Hello guys, welcome back to Golex. म चाहिँ वासुदेव जोशी। आजको यो भिडियोमा चाहिँ मैले एप्लिकेसन अफ डेरिभेटिभको जति पनि बाँकी क्वेसनहरू थियो, स्याडोवाला, ल्याडरवाला, त्यो एरोप्लेनवाला, त्यो सबै क्वेसनहरू गरिदिएको छु। यति हेऱ्यो भने मजाले तपाईँले जति पनि बाँकी क्वेसनहरू छ त्यो सल्भ गर्न सक्नुहुन्छ है त। त्यही भएर पार्ट 1 र पार्ट 2 नछुटाएर हेर्नु होला। भिडियोको लेन्थ अलि धेरै छ, 2x स्पिडमा हेर्दाखेरि बुझ्नुहुन्छ भने 2x हेरेर टाइम बचाउनु होला है त। ल गाइज, अब सुरुमा चाहिँ हामीले यो स्याडोवाला क्वेसन गरौँ है त। क्वेसनले हामीलाई के दिएको छ भन्दाखेरि, a man 150 centimeter tall walks away from a source of light situated at the top of a pole of 5 meter high at the rate of 0.7 meter per second. यहाँ एउटा कुरा तपाईहरुले सुरुमा के हेर्नु पर्यो भन्दा, यहाँ हेर्नुभयो भने रेटलाई मेजर गरेको छ 0.7 मिटर पर सेकेन्डमा, मिटर पर सेकेन्ड। तर यहाँ मान्छेको हाइट हेर्नु भयो भने सेन्टिमिटरमा दिएको छ 150 सेन्टिमिटर भनेर। यदि तपाईहरुले यही युनिटहरूमा क्यालकुलेसन गर्नुभयो भने रङ आउँछ। सबै कुरालाई एउटै युनिटमा कन्भर्ट गर्नुपर्छ। हामीले चाहिँ रेट जुन युनिटमा दिएको छ नि त्यो अरू कुरालाई पनि यही युनिटमा चेन्ज गर्छौँ हामीले, सजिलो हुन्छ है। यो जुन मिटरमा दिएको छ रेट केमा मेजर गरेको छ 0.7 मिटर भनेको छ भने यो हामीले 150 सेन्टिमिटरलाई पनि मिटरमै चेन्ज गर्छौँ। त्यो भनेको कति हुन्छ, 150 डिभाइडेड बाई 100। सेन्टिमिटरलाई 100ले डिभाइड गऱ्यौँ भने केमा जान्छ, मिटरमा जान्छ है त। ल पहिलो कुरा चाहिँ त्यो ध्यान दिने है त, युनिट सेम छ कि नै त्यो कुरा चेक गर्ने। सेम छैन भने रेट जुन युनिटमा मेजर गरेको छ बाँकीलाई पनि त्यही युनिटमा चेन्ज गर्ने। यो जस्तै मिटर पर सेकेन्डलाई सेन्टिमिटर पर सेकेन्डमा चेन्ज गर्दा नि हुन्छ, तर तपाईँहरूलाई यसमा कन्फ्युजन हुनसक्छ, रङ भयो भने त तनाव हुन्छ। त्यही भएर जुन सजिलो छ त्यसलाई नै चेन्ज गर्ने है त। यसलाई त डिभाइड बाई 100 गर्ने बित्तिकै आउँछ है। ल पहिलो कुरा युनिट चेन्ज गर्न नबिर्सिने है त। अब के भनेको छ, how fast is the shadow lengthening when he is 2 meter away from the pole भने। एकचोटि यो कुरालाई फिगरमा बुझ्ने कोसिस गरौँ है त। हामीलाई के भनेको छ भन्दा 5 मिटर हाईको एउटा पोल दिएको छ। यो भयो हाम्रो पोल। ल यो यसलाई मैले एबी भन्दिएँ, यो भयो पोल है त। यो पोलको टुप्पोमा मैले एउटा लाइटको सोर्स राखिदिएँ। ल यो भयो हाम्रो लाइटको सोर्स। अनि यसको लेन्थ छ 5 मिटर, के अरे 5 मिटर नै हो नि, 5 मिटर छ है त। यसको हाइट कति छ, 5 मिटर छ। अब यो भयो पोल। यो पोलबाट एउटा मान्छे 150 सेन्टिमिटरको मान्छे चाहिँ वाक्स अवे भन्नाले यो पोलबाट टाढा टाढा जाँदैछ अरे क्या। जस्तै यो मान्छे सुरुमा यहाँ थियो होला है, यहाँ थियो होला यो मान्छे, यहाँबाट के भयो एकछिनपछि यता गयो, भाग्दैछ यहाँबाट है। पोलबाट के गर्दैछ, टाढा टाढा जाँदैछ यो है। के गर्दैछ, पोलबाट उता उता जाँदैछ, पोलबाट अवे जाँदैछ, पोलबाट के गर्दैछ, अवे जाँदैछ। मैले चाहिँ के कन्सिडर गरिदिन्छु भन्दाखेरि मानौँ यो मान्छे चाहिँ कतै यतातिर पुगेको छ अरे। ल अब यो पोलबाट टाढा गइरहेको छ भने एकछिनपछि यता पुगेको छ भनेर मैले कन्सिडर गरिदिन्छु। अनि यसलाई मैले सी भन्दिएँ, यसलाई मैले डी भन्दिएँ है त। यो बिडी भनेको के हो, बिडी भनेको पोल र यो मान्छे बिचको डिस्टेन्स, पोल र मान्छे बिचको डिस्टेन्स। अनि सिडी भनेको चाहिँ मान्छे हो 150 सेन्टिमिटरको है, 150 सेन्टिमिटरको मान्छे भयो। 150 सेन्टिमिटरलाई मिटरमा लग्ने हो भने 150 डिभाइड बाई 100 गर्ने, यो भनेको 1.5 आउँछ है त। 1.5 मिटरको मान्छे रहेछ, मभन्दा चाहिँ सानै रहेछ। ल यहाँ चाहिँ 1.5 मिटर भनेर लेख्थेँ है त मैले, 1.5 मिटर। ओके, अब यो पछि यो सिडी भनेको मान्छे हो भने, यो सिडी भनेको यो मान्छे हो भने यता के बनेको हुन्छ, त्यसको स्याडो बनेको हुन्छ। ल यो भयो त्यसको स्याडो। सिडी भनेको मान्छे हो, अनि यो जुन डिई छ नि, डिई भनेको त्यो मान्छेको स्याडो हो, त्यो मान्छेको के हो, स्याडो। बिडी भनेको मान्छे, डिई भनेको त्यसको स्याडो, ठिक छ। अब मान्छे टाढा टाढा जाँदैछ, टाढा टाढा जाँदैछ भने यो बिडी भन्ने डिस्टेन्स चेन्ज हुन्छ कि नै, हुन्छ नि है। सुरुमा मान्छे यहाँ थियो होला, एकछिनपछि यहाँ पुग्यो, फेरि यहाँ पुग्यो, फेरि यहाँ पुग्यो, यसरी के गर्दैछ त्यो मान्छे चाहिँ यो पोलबाट टाढा टाढा भाग्दैछ भने मैले चाहिँ पोलदेखि यो मान्छेसम्मको डिस्टेन्सलाई एक्स लेट गरिदिएँ, किनकि यो चेन्ज भइरहेको छ, त्यही भएर भेरिएबलले लेट गरिदिएँ। अब एक्सले लेट गरेँ भने यो एक्सको भ्यालु चेन्ज हुँदै गर्छ है, चेन्ज भइरहेको छ एक्सको भ्यालु। मैले यदि डिएक्स बाई डिटी भन्यो भने डिएक्स बाई डिटी भनेको के हो, rate of change of x with respect to time. X भनेको के हो, distance from pole to man.
ठिक छ। त्यो भनेको के भयो? dx by dt, change भइरहेको कुरा भनेको dx by dt भयो है त। ल, अब त्यसै गरेर यो dE भनेको के हो? dE भनेको स्याडो हो। dE भनेको के हो? स्याडो हो। अब स्याडो पनि के हुन्छ? चेन्ज हुँदै हुँदै जान्छ है। मान्छे उता उता गइरहेको छ भने स्याडो पनि चेन्ज हुँदै हुँदै जान्छ भनेपछि यो dE पनि के भइरहेको छ? चेन्ज भइरहेको छ। त्यही भएर यो dE लाई मैले y ले डिनोट गरिदिएँ। जे पनि कुरा चेन्ज भइरहेको छ त्यसलाई हामीले भेरिएबलले डिनोट गर्छौँ। यो डिस्टेन्स चेन्ज भइरहेको थियो पोलदेखि मान्छेसम्म, त्यसलाई मैले x ले डिनोट गरिदिएँ। अनि त्यसै गरेर यो डिस्टेन्स पनि चेन्ज भइरहेको छ लेन्थको, त्यसलाई मैले y ले डिनोट गरिदिएँ। अब यति गरिसकेपछि हामीले के गर्छौँ थाहा छ? यो पोलको टपबाट यहाँसम्म हामीले एउटा लाइन ड्र गरिदिन्छौँ, एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ, एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ। ठ्याक्कै राइट एङ्गल ट्रायङ्गल बनाउनु होला है त। ओके, अब राइट एङ्गल ट्रायङ्गल बनाउनु भइसकेपछि सबैको नाम छ होइन, ABCDE सबैको नाम छ भने अब मैले के गर्छु भन्दा यहाँ एउटा ठुलो राइट एङ्गल ट्रायङ्गल छ ABE भन्ने है, देख्नुभयो होला, एउटा ABE भन्ने ठुलो राइट एङ्गल ट्रायङ्गल छ, अर्को चाहिँ CDE भन्ने अर्को एउटा सानो राइट एङ्गल ट्रायङ्गल छ। यो दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू कन्गुरेन्ट हुन्छ। कसरी हुन्छ भनेर तपाईँले एक्जाममा चाहिँ देखाइराख्नु पर्दैन, तर कसरी भएको हो भन्दा हेर्नु है त। यहाँ हेर्नुभयो भने यो AB भन्नाले यो एङ्गल कति छ? 90 डिग्री। यहाँ हेर्नुभयो भने यहाँ पनि एउटा एङ्गल 90 डिग्री छ। त्यसै गरेर यो ABE भन्ने ट्रायङ्गलमा पनि E भन्ने एङ्गल पर्छ, त्यसै गरेर CDE भन्ने ट्रायङ्गलमा पनि E भन्ने एङ्गल पर्छ। एउटा त दुईवटैमा 90 डिग्री एङ्गल भएकोवाला एङ्गलहरू छ, अर्को भनेको एङ्गल E दुइटैको कमन छ। अनि त्यसै गरेर यो एङ्गल A र यो एङ्गल A equal हुन्छ करस्पोन्डिङ एङ्गल। यसरी AAA एक्जियमबाट यो हाम्रो ट्रायङ्गलहरू के हुन्छ? दुईवटा कन्गुरेन्ट हुन्छ। तपाईँहरूले यो चाहिँ लेखिराख्नु पर्दैन, झन् कन्फ्युजन होला। मैले चाहिँ यहाँ सिधै एक्जाममा के लेख्ने हो भन्दाखेरि यो ल्याङ्ग्वेज चाहिँ लेख्नु होला है त। Let AB be the height of pole, CD be the height of man, अनि BD be the length, BD be the distance from pole to man, अनि DE be the length of shadow भनेर यति कुरा चाहिँ तपाईँहरूले ल्याङ्ग्वेजमा लेख्नु होला है त। ल, यो लेखिसकेपछि हामीले यहाँ के लेख्छौँ भन्दाखेरि ट्रायङ्गल BD के अरे ABE is congruent to triangle के लेख्ने? CDE लेख्ने। यो दुईवटा चाहिँ एकअर्का बिचमा कन्गुरेन्ट हुन्छ है त, CDE लेख्ने। ल, यो लेखिसकेपछि अब कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी युज गर्ने, कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी युज गर्ने हो भने यो सानो ट्रायङ्गलको यो हाइट हेर्नुभयो भने CD हेर्नुभयो भने, अनि त्यसै गरेर ठुलो ट्रायङ्गलको पनि यो AB हेर्नुभयो, दुईवटाको रेसियो लिनु, CD र AB को रेसियो लिनु, CD by AB यो इक्वल हुन्छ केसँग भन्दाखेरि अब सानो ट्रायङ्गलको यो लिने, DE लिने, अनि ठुलो ट्रायङ्गलको पनि यो BE लिने, DE divided by BE सँग इक्वल हुन्छ, DE divided by BE सँग इक्वल हुन्छ। यो भनेको अब बेसिक कुराहरू हो होइन, क्लास 9 10 तिरकै कुराहरू हो, तर तपाईँहरूले ज्योमेट्री अब बिर्सिसक्नुभयो होला। यो चाहिँ प्रपर्टी हो कन्गुरेन्ट ट्रायङ्गलको। ठ्याक्कै तपाईँहरूले स्याडोवाला क्वेसन आयो भने जहिले पनि यस्तै फिगर बनाउनु होला, बरु यही नाम राख्नु। यो प्रपर्टी बिर्सिनु भयो भने ठ्याक्कै यो कुरा याद गरेर जानु होला। यो तपाईँहरूलाई याद भएन भने तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्न है त। यो चाहिँ मैले कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी युज गरेको है। ल, अब यहाँबाट मैले के गरिदिन्छु भन्दा भ्यालुहरू राख्छु है त। CD भनेको के छ? CD भनेको 1.5 मिटर छ, 1.5 लेख्थेँ मैले। अनि डिभाइडेड बाई AB भनेको कति छ? AB भनेको 5 छ, 5 लेख्थेँ। Is equal to DE भनेको कति छ? DE भनेको y छ, DE भनेको y छ। त्यसै गरेर BE भनेको कति छ? BE भनेको, यो BE भनेको के हो? यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म हो। भनेपछि BE भनेको के हुने भयो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स x छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स y छ भने मैले BE लाई x plus y भनेर लेख्न सक्छु नि है। BE भनेको x plus y हुने भयो है त। BE भनेको के हुने भयो? x plus y हुने भयो, बुझ्नुभयो होला। BE भनेको यो डिस्टेन्स भयो, BE लाई हामीले BD plus DE भनेर लेख्न सक्छौँ। अब BD भनेको x छ, DE भनेको y छ, त्यही नै लेखेको। अब यो किन गरेको होला त हामीले? यो किन गरेको थाहा छ? y को भ्यालु निकाल्नको लागि है। वाइ भनेको स्याडो भयो हैन, स्याडो भयो। अनि हामीलाई चाहिँ स्याडो चाहिँ कसरी चेन्ज भइरहेको छ त्यो कुरा निकाल्नु पर्यो। त्यसको लागि यो वाइ को भ्यालु त थाहा हुनु पर्यो नि त। वाइ भनेको के भयो? स्याडोको लेन्थ भयो। स्याडोको लेन्थ त हामीलाई थाहा हुनु पर्यो। त्यो थाहा भयो भने त्यसको रेट अफ चेन्ज निकाल्ने बित्तिकै के आउने हो त? कतिले चेन्ज भइरहेको छ भन्ने कुरा आउने हो। त्यही भएर यहाँबाट मेरो काम भनेको के हुन्छ भन्दाखेरि यो वाइलाई मैले एक्लै बनाउँछु। अब वाइलाई एक्लै बनाउने हो भने एकछिन है त, वाइ भनेको लेन्थ अफ स्याडो भयो है त। वाइ भनेको लेन्थ अफ स्याडो, यो डिई भनेको स्याडो हो नि त। ल उसो भए 1.5 डिभाइडेड बाई 5 भनेको कति भयो त? यो भनेको 3/10 आयो, 3/10 आयो। यो is equal to कति छ? Y divided by x plus y छ। अब क्रस मल्टिप्लाई गरेर सल्भ गरौँ है त एकचोटि। यो 3ले यता के अरे मल्टिप्लाई गर्ने यता है, 3सँग यतापट्टिको एक्स प्लस why आउने भयो मल्टिप्लाईमा। त्यसै गरेर यो 10 मल्टिप्लाईमा जाने भयो वाइसँग, 10y। अनि अर यहाँबाट 3ले एक्सलाई मल्टिप्लाई गर्यो भने 3x भयो, प्लस 3ले वाइलाई मल्टिप्लाई गर्यो भने 3y भयो, is equal to 10y छँदैछ। अब यहाँबाट हामीले वाइलाई एक्लै बनाउन खोजेको हो भने मैले के गरिदिन्छु भन्दा यो 3yलाई उता 10yसँग पठाइदिन्छु। 3y के अरे 10y minus 3y हुने भयो है। अनि यसलाई सल्भ गर्नुभयो भने कति हुन्छ? 3x is equal to 7y हुन्छ। अब वाइलाई एक्लै बनाउने हो, त्यही भएर यो 7लाई यता डिभाइडमा पठाइदिन्छु है त। भनेपछि 3x by 7 भनेको कति भयो त? वाइ भयो। यो 7लाई यता डिभाइडमा पठाइदिएको, 3x divided by 7 भनेको कति भयो त? वाइ भयो। ल यसलाई मैले उल्टोबाट लेखेँ, वाइलाई अगाडि लेखेँ, 3x by 7लाई मैले पछाडि लेखेँ। अब यो वाइ भनेको के हो? वाइ भनेको डिई हो। डिई भनेको लेन्थ अफ स्याडो हो, लेन्थ अफ स्याडो हो। अब उसो भए यो लेन्थ अफ स्याडो चाहिँ कसरी चेन्ज भइरहेको छ भनेर मैले कसरी निकाल्छु? यसको डेरिभेटिभ गरेर। त्यही भएर अब मैले के गर्छु भन्दा यसलाई डिफ्रेन्सिएट गर्छु। मैले यहाँ लेखिदिन्छु डी बाई डिटी, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्न लागेको, यहाँ वाइ छ वाइ लेख्ने। अनि यता पनि मैले कति लेख्छु? डी बाई डिटी लेख्छु। यो साइडपट्टि चाहिँ कति छ? 3x by 7 छ, 3x by 7 छ। यति कुरा लेख्ने। ल अब यो लेखिसकेपछि डिवाई बाई डिटीको भ्यालु कति आयो? डिवाई बाई डिटी भनेको यसको डेरिभेटिभ गर्नुहुन्छ भने 3/7 बाहिर आउँछ, 3/7 बाहिर आउँछ। अनि के बाँकी भयो? भित्र एक्स बाँकी भयो, डिएक्स बाई डिटी बाँकी भयो। के बाँकी भयो? डिएक्स बाई डिटी बाँकी भयो। यति कुरा आयो है त। ल अब यहाँबाट हामीले आन्सर निकाल्न सक्छौँ। ल हेर्नु, अब क्वेसन पढौँ है त। क्वेसनले हामीलाई एउटा 150 सेन्टिमिटर टल मान्छे भनेको थियो, त्यो हामीले यहाँ लेखिसक्यौँ। त्यसै गरेर अर्को हामीलाई के भनेको छ भन्दा यो मान्छे चाहिँ टाढा टाढा गइरहेको छ from a source of light situated at the top of a pole 5 meter high at the rate of 0.7 meter per second. यो 0.7 meter per second भनेको के हो? यो मान्छे चाहिँ यो पोलबाट कति स्पिडमा चाहिँ टाढा गइरहेको छ त्यो दिएको। अब मान्छे चाहिँ एक्स डिस्टेन्समा टाढा छ भनेपछि यो हामीलाई 0.7 मिटर पर सेकेन्ड भनेको के दिएको हो त? डिएक्स बाई डिटी को भ्यालु दिएको हो। डिएक्स बाई डिटी भनेको कति दिएको छ? 0.7 मिटर पर सेकेन्ड दिएको छ। कसरी डिएक्स बाई डिटी भयो? एक्स भनेको के हो? Distance from pole to man, distance from pole to man. अब यो distance from pole to man चाहिँ चेन्ज भइरहेको छ। कुन रेटमा चेन्ज भइरहेको छ भने 0.7 मिटर पर सेकेन्ड। त्यही भएर डिएक्स बाई डिटी भनेको 0.7 मिटर पर सेकेन्ड भएको है त। अब हामीले यहाँ डिएक्स बाई डिटीको ठाउँमा चाहिँ कति लेखिदिन्छौँ भन्दा अगाडिपट्टिको 3/7 जस्ताको त्यस्तै डिएक्स बाई डिटीको ठाउँमा 0.7 लेख्नु, 0.7 लेख्नु। अब यसलाई क्यालकुलेट गर्नु, यो नै हाम्रो के हुन्छ त? स्याडो चाहिँ कतिले लेन्थनिङ भइरहेको छ त्यसको भ्यालु आउँछ है त। डिभाइडेड बाई 7, यो भनेको 0.3 आयो, 0.3 आयो है त आन्सर। 0.3 के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ है त, मिटर पर सेकेन्ड, किनकि यहाँ पनि मिटर पर सेकेन्डमा मेजर गरेको छ भने यहाँ पनि मिटर पर सेकेन्ड हुने भयो। डिएक्स बाई डिटी चाहिँ 0.7 मिटर पर सेकेन्डले चेन्ज हुँदैछ। डिवाई बाई डिटी अहिले निकालेको डिवाई बाई डिटी नै हो, त्यो चाहिँ 0.3 मिटर पर सेकेन्डले चेन्ज हुँदै रहेछ। स्याडो कतिले लेन्थनिङ भइरहेको छ? 0.3 मिटर पर सेकेन्डले। यसरी तपाईँहरूले स्याडोवाला क्वेसन आयो भने कसरी सल्भ गर्ने भन्दा सुरुमा यो फिगर बनाउने, सेम नाम दिने एबिसिडिई, बस। एबी भनेको ल्याम्प भनेर दिन सक्छ अथवा पोल भनेर दिन सक्छ, अनि म्यान भनेको सिडी लेट गरिदिने। हामीले चाहिँ पोलदेखि म्यानसम्मको डिस्टेन्सलाई एक्स भनिदिन्छौँ, अनि त्यसै गरेर स्याडोको लेन्थलाई हामीले वाइ भनिदिन्छौँ। अनि हामीले कन्गुरेन्ट ट्रायङ्गलहरूको प्रपर्टी युज गर्छौँ, त्यो भनेको यो साइड डिभाइडेड बाई यो साइडको रेसियो यो साइड डिभाइडेड बाई यो साइडको रेसियोसँग इक्वल हुन्छ। यो कुरा हामीले इन्भर्टेड कोनिकल ट्याङ्कमा पनि युज गर्नेछौँ है त। अहिले अब मैले इन्भर्टेड कोनिकल ट्याङ्ककै क्वेसन गराइदिन्छु, हेर्नु अब। ल अब यो क्वेसन चाहिँ यति धेरै रिपिटेड छ नि, मैले ओल्ड is gold question हेरेँ होइन, यो क्वेसनले भरिएको छ कि पुरै रेट मेजरको एक्सर्साइज। अब यो क्वेसन पनि हामीले जसरी स्याडोवाला क्वेसन गऱ्यौँ नि, कन्गुरेन्ट ट्रायङ्गलवाला भनेर, त्यसै गरेर यहाँ पनि कन्गुरेन्ट ट्रायङ्गलहरू फर्म हुन्छ। सुरुमा क्वेसन पढौँ है त। क्वेसनले के भनेको छ भन्दा water flows into an inverted conical tank. Inverted conical tank भनेको के हो भन्दाखेरि यस्तो टाइपको ट्याङ्क, ल यो भयो हाम्रो इन्भर्टेड कोनिकल ट्याङ्क। तपाईहरुले जहिले पनि अब मैले यहाँ जे कुरा लेट गरिरहेको छु नि, यदि तपाईहरुलाई कन्फ्युजिङ लाग्छ जस्तो लाग्छ एक्जाममा गएर भने, कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी बिर्सिन्छु जस्तो लाग्छ भने, मैले जे जे नाम दिन्छु नि, जुन साइडको जे नाम दिन्छु फिगर चाहिँ ठ्याक्कै याद गरेर जाने, के पनि रङ हुँदैन। इन्भर्टेड कोनिकल ट्याङ्कवाला क्वेसन आयो भने जस्तो सुकै क्वेसनमा, जुनसुकै क्वेसनमा पनि हामीले यही फिगर बनाउने छौँ। यो एउटा फिगरबाट सबै काम बन्छ। पहिलो कुरा हामीले यो एउटा इन्भर्टेड कोनिकल ट्याङ्क बनाउने छौँ। यसको नाम हामीले एबिसी दिनेछौँ, एबिसी दिनेछौँ, ठिक छ। ल यो दिइसकेपछि क्वेसनले के भनेको छ थाहा छ? क्वेसनले भन्यो यो इन्भर्टेड कोनिकल ट्याङ्कमा वाटर फ्लो भइरहेको छ अरे, यसमा पानी हालिँदैछ, पानी हालिँदैछ, यसमा कुन रेटमा पानी हालिदिँदैछ? 24 cubic centimeter per minute. Cubic centimeter भनेको के हो त? अब यो rate of change of height हो कि rate of change of radius हो कि rate of change of volume हो कि के हो? यो कुरा मैले हिजोको भिडियोमा भनेको थिएँ। युनिट हेरेर हामीलाई रेट अफ चेन्ज अफ के दिएको हो त्यो कुरा थाहा हुन्छ। अहिलेको लागि के भन्यो, क्युबिक सेन्टिमिटर भनेको छ भने क्युबिक युनिटमा केलाई मेजर गरिन्छ? भोल्युमलाई मेजर गरिन्छ। भनेपछि कतै यहाँ भोल्युम भनेर लेखेको छ? छैन नि। हामीले कसरी थाहा पाएको? युनिट हेरेर थाहा पाएको, युनिट हेरेर थाहा पाउने है त। क्युबिक सेन्टिमिटर भनेको के हो? Rate of change of volume. Okay, उसो भए यो दिएको 24 centimeter cube per minute भनेको के रहेछ त? यो भनेको rate of change of volume with respect to time रहेछ, dV by dt रहेछ। कति दिएको छ? 24 क्युबिक सेन्टिमिटर पर मिनेट दिएको छ। ओके, त्यसै गरेर अर्को भन्यो when the depth of the water is 9 centimeter how fast is the level rising भन्यो। जति बेला अब पानी त हाल्दैछ, पानी हाल्दैछ भने जति बेला पानीको लेभल चाहिँ 9 सेन्टिमिटर पुगेको हुन्छ, अब मानौँ पानी हाल्दै हाल्दै जाने हो भने पानी भरिँदै भरिँदै आउने भयो, पानी भरिँदै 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 आयो। ल यो पोइन्टमा चाहिँ मैले के भन्दै भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स ल मानौँ 9 सेन्टिमिटर छ भनेर मैले लेट गरिदिएँ। किनकि क्वेसनले के भन्यो, when the depth of the water is 9 centimeter भन्यो। जति बेला पानीको लेभल चाहिँ 9 सेन्टिमिटर हुन्छ त्यति बेला यो पानीको लेभल चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ भन्यो। त्यो भनेको हाइट, लेभल भन्नाले हाइट भनेको हाइट चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ त्यो निकाल्नु भनेको। त्यसको लागि अब हेर्नु, मैले हिजो भनेको थिएँ कोनको केसमा रेडियस पनि भेरिएबल हो, हाइट पनि भेरिएबल हो। टाइम बढ्दै बढ्दै जाने बेला रेडियस पनि चेन्ज हुन्छ प्लस हाइट पनि चेन्ज हुन्छ। अहिलेको लागि यहाँ पानी हालिँदैछ भने सुरुमा पानी यो लेभलमा होला, यो लेभलमा सर्कल सानो बन्छ, रेडियस पनि थोरै हुन्छ। अलि पानी माथि पुगिसकेपछि यहाँ सर्कल बनाउने हो भने यहाँ सर्कलको रेडियस छुट्टै हुन्छ। फेरि यो पोइन्टमा पनि मैले एउटा अब सर्कल बन्ने भयो, ओके यो भयो सर्कल, यो सर्कलको रेडियस पनि के हुन्छ, छुट्टै हुन्छ। यो सर्कलको रेडियस छुट्टै हुन्छ। यो सर्कलको रेडियसलाई हामीले are let गर्छौँ, यो सर्कलको रेडियसलाई हामीले are let गर्छौँ। रेडियस चेन्ज भइरहेको छ नि है, त्यही भएर आरले लेट गरेको। त्यसै गरेर यो भयो हाम्रो हाइट, डेप्थ भयो यो पानीको है, यो पनि के भइरहेको छ, चेन्ज भइरहेको छ नि त। यो हाइट पनि चेन्ज भइरहेको छ कि नै, पानी बढ्दै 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 गइरहेछ भने एकछिनपछि हाइट यहाँ पुग्छ, फेरि माथि पुग्छ। भनेपछि यसलाई मैले एचले लेट गरिदिन्छु, किनकि यो कुराहरू चेन्ज भइरहेको छ कि, त्यही भएर भेरिएबलले लेट गरेको। रेडियसलाई हामीले आर भन्यौँ, हाइटलाई हामीले एच भन्यौँ। कुनै एउटा टी भन्ने टाइम पछि चाहिँ रेडियस are छ, हाइट चाहिँ एच छ है त, ठिक छ। अब यो गरिसकेपछि तपाईँहरूले के गर्ने भन्दा क्वेसनले अर्को के भनेको छ भन्दा assume that the height of the tank is 15 centimeter भन्नाले यो पुरै ट्याङ्कको हाइट भनेको यो भयो हाम्रो सेन्टर सर्कलको, अनि यहाँबाट यता जोइन गर्नु। ल यसलाई मैले यदि डी लेट गरेँ भने यो सिडी को लेन्थ चाहिँ 15 सेन्टिमिटर छ भनेको, कोनिकल ट्याङ्कको पुरै हाइट चाहिँ 15 सेन्टिमिटर छ भने है त। उसो भए क्वेसनले के दिएको रहेछ, सिडी को भ्यालु दिएको छ, मैले यतै लेखेँ ल। सिडी भनेको कति दिएको छ, पुरै ट्याङ्कको हाइट 15 सेन्टिमिटर दिएको छ, 15 सेन्टिमिटर। अनि अर्को के दियो, and radius at the top is 5 centimetre. यो टपमा बनेको जुन सर्कलको रेडियस छ नि, यो भनेको चाहिँ 5 सेन्टिमिटर छ भन्यो। अब बिडी भयो रेडियस, त्यो बिडी को भ्यालु 5 सेन्टिमिटर दिएको छ। बिडी भनेको कति दिएको छ, 5 सेन्टिमिटर दिएको छ, ठिक छ। रेडियस बनेको छ कि नै, टपमा पनि एउटा सर्कल छ नि है, यो सर्कलको रेडियस भयो, यो सर्कलको रेडियस चाहिँ 5 सेन्टिमिटर छ भनेर दिएको छ। अनि पुरै यो हाम्रो कोनिकल ट्याङ्कको हाइट चाहिँ सिडी भयो, त्यो चाहिँ 15 सेन्टिमिटर दिएको छ। अब यहाँ हेर्नुभयो भने ट्रायङ्गल बनेको छ नि है, नाम दिउँ ल एकचोटि। यो पोइन्टलाई मैले ल ABCD, अब यसलाई ई भनिदिन्छु ल, यसलाई मैले ई भने अनि यसलाई मैले एफ भनिदिन्छु। ल अब यहाँ दुईवटा ट्रायङ्गल बनेको छ अघिको जस्तै, एउटा ठुलो ट्रायङ्गल BDC, अर्को सानो ट्रायङ्गल CEF। यो दुईवटा ट्रायङ्गलहरू पनि कन्गुरेन्ट हुन्छ। कसरी भन्दा यो ट्रायङ्गलमा हेर्नुभयो भने यहाँ 90 डिग्री छ, यो ट्रायङ्गलमा पनि यहाँ 90 डिग्री छ। एङ्गल बी र एङ्गल एफ पनि इक्वल हुन्छ करस्पोन्डिङ एङ्गलहरू। त्यसै गरेर यो जुन एङ्गल सी छ नि, यो एङ्गल सी BDC भन्ने ट्रायङ्गलमा पनि पर्छ, ECF भन्ने ट्रायङ्गलमा पनि पर्छ। एङ्गल सी चाहिँ के हो, दुईवटै ट्रायङ्गलको कमन एङ्गल हो। भनेपछि AAA एक्जियमबाट यो ट्रायङ्गल पनि के हुन्छ, कन्गुरेन्ट हुन्छ। त्यो कुरा तपाईँहरूले लेखिराख्नु पर्दैन, एक्जाममा ठ्याक्कै यो फिगर बनाउन सिक्ने तपाईँहरूले। यो फिगरले भन्न खोजेको के हो भन्दा एउटा इन्भर्टेड कोनिकल ट्याङ्क छ, त्यसको नाम दियौँ हामीले ABC। यो कोनिकल ट्याङ्कको हाइट CD छ, त्यो क्वेसनले 15 सेन्टिमिटर दिएको छ। यो कोनिकल ट्याङ्कको टपमा जुन रेडियस छ BD भन्ने, यसको लेन्थ पनि कति दिएको छ, 5 सेन्टिमिटर दिएको छ क्वेसनले। अनि हामीले के लेट गरेको भन्दा अब यो कोन हो भनेपछि यसमा पानी हाल्दैछ भने हाइट र रेडियस दुइटै भेरिएबल हो। टाइम चेन्ज हुँदै गर्ने बेला रेडियस पनि चेन्ज हुन्छ, हाइट पनि चेन्ज हुन्छ है। जुन कुरा बेसिक मैले हिजोको भिडियोमा भनेको छु, यदि भनेको कुरा बुझिराख्नु भएको छैन भने पार्ट 1 मजाले हेर्नु होला है त। ओके, अब यो भइसकेपछि मैले चाहिँ कुनै एउटा टाइम पछि अब पानी हाल्दैछ भने ल यो टाइम भन्नाले टी टाइम पछि चाहिँ यो जुन पानीको लेभल छ यसको रेडियस चाहिँ आर छ भनेर लेट गर्दै हाइट चाहिँ एच छ भनेर मैले लेट गरिदिएको छु है त। ल अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि हामीले चाहिँ ट्रायङ्गल कुन त BDC is congruent to triangle CEF लेख्दा पनि भयो, ECF लेख्दा पनि भयो, जे लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ECF। ल यो दुईवटा ट्रायङ्गल कन्गुरेन्ट हुन्छ भने अगाडिको फिगर जस्तै स्याडोवाला क्वेसन जस्तै यहाँ पनि के गरौँ, प्रपर्टी युज गरौँ है त। ल प्रपर्टी युज गर्ने हो भने सुरुमा यो सानो ट्रायङ्गलको EF भन्ने लेन्थ र ठुलो ट्रायङ्गलको यो BD अथवा DB जे भन्दा पनि हुन्छ है त। EF र DB को रेसियो, EF र DB को रेसियो, EF र DB को रेसियो इक्वल हुन्छ, EF divide by DB equal हुन्छ। कुन भन्दा सुरुमा सानो ट्रायङ्गलको EF लिएको हो नि त, अब सानो ट्रायङ्गलको यो EC लिने, सानो ट्रायङ्गलको EC र ठुलो ट्रायङ्गलको DC, सानो ट्रायङ्गलको EC र ठुलो ट्रायङ्गलको DC, यो रेसियो इक्वल हुन्छ। तपाईहरुलाई यो लेख्न आउनै पर्यो, यो आएन भने इन्भर्टेड कोनिकल ट्याङ्कको क्वेसन सक्यो, गयो, खतम। यति लेख्ने है त। ल यो चाहिँ तपाईहरुले यदि कन्फ्युज हुनुहुन्छ, एक्जाममा कन्फ्युज हुन्छु जस्तो लाग्छ भने यो फिगरको मैले जहाँ जे नाम दिएको छु नि ठ्याक्कै त्यही नाम याद गर्ने अनि यो पोइन्ट पनि याद गरेर जाने। अब यहाँ भ्यालु राखौँ ल, भ्यालु राख्ने हो भने यहाँ हेर्नु है त, EF को भ्यालु कति छ, EF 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 भनेको आर लेट गरेका छौँ, आर लेखौँ यसको ठाउँमा, डिभाइड बाई DB भनेको के हो, DB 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 भनेकै BD हो ल। यो टपको रेडियस कति दिएको छ, 5 सेन्टिमिटर, मैले यहाँ 5 लेखिदिन्छु, is equal to. अब EC भन्यो, EC भनेको H हो, H लेख्नु, अनि डिभाइडेड बाई DC भनेको के हो, DC भनेकै CD हो, 15 दिएको छ, 15 लेख्नु। अब यो हामीले किन गरेको हो थाहा छ, H को भ्यालु निकाल्नको लागि। हामीलाई Rate of change of height निकाल्नु पर्ने छ। हाइट चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ भनेर निकाल्नु पर्ने छ। त्यसको लागि rate of change of volume दिएको छ। अब भोल्युमको फर्मुला भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ। भोल्युमको फर्मुलामा आर पनि छ, एच पनि छ। अब सिलिन्डर भएको भए त रेडियसलाई बाहिर निकालेका थियौँ, हिजोको क्वेसन याद छ भने। तर कोनमा हामीले रेडियसलाई बाहिर निकाल्न मिल्दैन। रेडियस र हाइट दुइटै भेरिएबल हो भने दुइटैको डेरिभेटिभ गर्नुपर्छ है। त्यही भएर हामीलाई त्यति बेला गाह्रो हुन्थ्यो, हामीले आरको भ्यालु हाइटकै रेस्पेक्टमा निकाल्न लाग्यो। एकछिनपछि बुझ्नुहुन्छ। जे होस् यहाँबाट अब के गर्ने हो, एचलाई एक्लै बनाउने हो है त। एचलाई एक्लै बनाउने हो किनकि rate of change of height निकाल्नु पर्ने छ नि त। अगाडिको स्याडोवाला क्वेसनमा rate of change of height के अरे लेन्थ अफ स्याडो निकाल्नु पर्ने थियो, त्यही भएर वाइलाई चाहिँ हामीले लेन्थ अफ स्याडो बनाएका लेट गरेका थियौँ, त्यही भएर वाइलाई एक्लै बनाएको थियौँ। अहिले चाहिँ हामीलाई rate of change of height निकाल्नु पर्ने छ। रेट अफ चेन्ज अफ त्यो वाटर अफ लेभल कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ भने हामीले एचलाई एक्लै बनाउँछौँ। ल ल ओके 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 okay एचलाई एक्लै बनाउने हो भने अब के गर्ने त, के भयो, इङ्क सक्यो के हो, यो 15लाई यता मल्टिप्लाईमा ल्याउनु भयो भने 15r हुन्छ अनि डिभाइडमा 5 छँदैछ, यो is equal to H हुने भयो। अब 15/5 भनेको 3 हुन्छ गाइस, कति हुन्छ, 3 हुन्छ। 15/5 भनेको 3 भयो, आर जस्ताको त्यस्तै अनि एच छँदैछ भनेपछि एचको भ्यालु कति रहेछ, 3r रहेछ है त। एचको भ्यालु कति रहेछ, 3r रहेछ। यति काम हो, कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी लगाएर हामीले गर्ने भनेको यति हो। अब पहिला हामीले वाइलाई एक्लै बनाएर वाइको डेरिभेटिभ गरेका थियौँ, तर अहिले एचलाई एक्लै बनाएर यो एचको चाहिँ डेरिभेटिभ गर्ने होइन है त, किनकि एचको डेरिभेटिभ गऱ्यो भने यहाँ डिआर बाई डिटी आउँछ, rate of change of radius with respect to time आउँछ। त्यो कुरा त हामीलाई दिएको छैन नि त क्वेसनले। त्यही भएर हामीले के गर्छौँ भन्दा हामीलाई rate of change of volume दिएको छ, त्यही भएर हामीले यहाँ के लेख्छौँ, we know, एकछिन ल मैले इङ्क हाल्छु गाइज। ल गाइज मैले चाहिँ के भन्दै थिएँ भन्दा we know हामीलाई के थाहा छ, भोल्युमको फर्मुला थाहा छ कि भोल्युम अफ कोन भनेको कति हुन्छ। मैले हिजोको भिडियोमा तपाईँहरूलाई जति पनि फर्मुला, जति पनि त नभनौँ, जे होस् म्याक्सिमम फर्मुला चाहिँ तपाईँहरूलाई चाहिने जति लेखिदिएको छु ल। सबै चाहिँ त्यसमा छैन, अरू पनि चाहिन्छ, एरिया अफ स्क्वायर त्योहरू लेखेको छैन मैले। जे होस् हिजोको फर्मुलामा भोल्युम अफ कोनको पनि फर्मुला लेखिदिएको छु, त्यो भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ। ल अब यसको सिधै डेरिभेटिभ नगर्ने है त, अहिले डेरिभेटिभ नगर्ने, अलिकति यसलाई चेन्ज गरिदिउँ ल। अब यो भनेको भोल्युम अफ कोन हो, कोनमा यो रेडियस पनि चेन्ज हुन्छ, हाइट पनि चेन्ज हुन्छ, दुइटै कुरा भेरिएबल हो, तपाईँहरूले देखिहाल्नु भयो होला। जस्तै यहाँ रेडियस भनेको छुट्टै छ, यहाँ रेडियस छुट्टै छ, यहाँ हाइट त अब झन् चेन्ज हुने भइ नै हाल्यो। उसो भए हामीले माथिको भ्यालु निकालेको त त्यसलाई त युज गर्नु पर्यो। त्यसलाई कसरी युज गर्छौँ भन्दा यो जुन आर छ नि, यो आरको ठाउँमा आरको भ्यालु लेख्ने हो। ओके, यहाँबाट मैले आरलाई चाहिँ एक्लै बनाउने हो ल। आरलाई एक्लै बनाउने हो भने एच बाई थ्री भयो, एचलाई एक्लै बनाउने भनेको के हो ल, आरलाई चाहिँ एक्लै बनाउने हो, आरको भ्यालु निकाल्ने हो यहाँबाट। आर भनेको एच बाई थ्री हुने भयो है त। आर भनेको कति भयो, एच बाई थ्री, यो थ्रीलाई उता डिभाइडमा पठाइदिएको ल। आरलाई चाहिँ एक्लै बनाउने हो ल, अघि हाइट भनेको छु, my bad, के गर्ने, रेडियसलाई एक्लै बनाउने है त। ल यो आरलाई एक्लै बनाउनु भयो भने एच बाई थ्री हुने भयो, यो आरको ठाउँमा एच बाई थ्री लेख्नु, एच बाई थ्री लेख्नु अनि यसको होल स्क्वायर गर्नु, किनकि आर स्क्वायर हो नि त, आर स्क्वायर हो, आरको ठाउँमा मैले एच बाई थ्री लेखेर एच बाई थ्रीको स्क्वायर गरिदिएँ अनि इन्टु यतापट्टिको एच जस्ताको त्यस्तै। ल अब यसलाई सल्भ गर्ने, यो भनेको V is equal to 1/3 किन लेखिराख्नु, 1 इन्टु पाई भनेको पाई भयो, पाई बाई थ्री अनि h square divided by three square भनेको 9 हुन्छ, इन्टु यतापट्टि एच छँदैछ। यसलाई अझ सजिलो फर्ममा लग्ने हो भने यो भनेको भी is equal to कति हुन्छ, pi h square into h भनेको एच क्युब हुने भयो अनि डिभाइडमा 3 इन्टु 9 भनेको 27 हुने भयो। सुरुमा तपाईँले के गर्नु होला भन्दा यो कन्गुरेन्ट ट्रायङ्गलको प्रपर्टी युज गरेर आरको भ्यालु निकाल्ने, आरको भ्यालु निकालिसकेपछि यो आरको भ्यालुलाई भोल्युम अफ कोनको फर्मुलामा लगेर यति काम गर्नु होला। अब बल्ल तपाईँहरूले rate of change of volume निकाल्ने, अब यसको डेरिभेटिभ गर्ने, अब यसको डेरिभेटिभ गर्ने है त। अब हामीले के गर्छौँ भन्दा यसको डेरिभेटिभ गर्छौँ है त। फिगर मेटाइदिउँ है। ल अब यसको डेरिभेटिभ गर्नु ल, rate of change with respect to time. यतापट्टि भी छ, यहाँ पनि मैले डी बाई डिटी लेखिदिन्छु, यो भीको डेरिभेटिभ गर्न लागेको। त्यसै गरेर यतापट्टि पनि मैले डी बाई डिटी लेखिदिन्छु अनि कति छ त, pi h cube by 27 छ है त, pi h cube divided by 27 छ, यसको डेरिभेटिभ गर्नुपर्ने छ। ओके, पहिलो कुरा यहाँ ब्राकेटमा हामीलाई pi is equal to 22/7 लेख्नु भनेर क्वेसनले दिएको छैन भने पाईको ठाउँमा पाई नै लेखिदिँदा हुन्छ, 22/7 लेखिराख्नु पर्दैन है त, पाईकै फर्ममा छोडिदिनु होला। अब यतापट्टि हामीलाई डिभी बाई डिटी भन्यो, हेर्नु त डिभी बाई डिटी हामीलाई थाहा छ नि है, rate of change of volume with respect to time त हामीलाई क्वेसनले दिएको छ 22 के अरे 24 दिएको छ, त्यही भएर यो मैले डिभी बाई डिटीको ठाउँमा 24 लेखिदिन्छु है त। अनि इक्वल टु डेरिभेटिभ गर्ने बेला कफिसियन्टहरू अगाडि आउँछ, यो पाई भनेको एउटा नम्बर हो, 22/7 हुन्छ भनेपछि यो डेरिभेटिभ भन्दा बाहिर आउने भयो, 27 पनि बाहिर आउँछ, पाई बाई 27 बाहिर आयो। अब हामीलाई डेरिभेटिभ गर्नु पर्यो, भित्र बाँकी भयो एच क्युब, एच क्युबको डेरिभेटिभ गर्नु पर्यो। अब मैले डेरिभेटिभ गर्ने बेला पावर रुल लगाउने, पावर आयो भने भनेको छु, अनि पावर रुल लगाउने बेला हामीले के गर्छौँ, पावर रुल लगाउने बेला हामीले के गर्छौँ भन्दाखेरि बेसमा जे पनि कुरा छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। बेसमा एच छ भने हामीले एचकै रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ है त। उसो भए हामीले यहाँ के गर्छौँ, डिएच क्युब छ, डेरिभेटिभ पनि के को रेस्पेक्टमा गर्ने, डिएच को रेस्पेक्टमा गर्ने। अब बेसमा अघि डिटी मात्र थियो, डिएच त थिएन, डिएच थिएन भने यो डिएचलाई क्यान्सल गराउनको लागि माथि पनि डिएच थपिदिने है त। यो डिएचले यो डिएचलाई क्यान्सल गर्छ, अघिको डिटीलाई यता लेख्थ्यौँ, ठिक छ। डिएचले डिएच क्यान्सल गर्छ है त। पावर रुल लगाउनको लागि बेसमा जे पनि कुरा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा गर्नु पर्थ्यो, त्यही भएर डिएच लेखेको मैले। यत्तिकै डिनोमिनेटरमा डिएच थप्न मिल्दैन, यो डिएच क्यान्सल होस् भनेर माथि पनि मैले डिएच लेखिदिएको है त। ल अब यति गरिसकेपछि यो 24सँग मल्टिप्लाईमा पठाइदिन्छु, यताको 27, 24 इन्टु 27 हुने भयो। त्यसै गरेर यो पाईलाई पनि यहाँ पठाउने हो भने पाई चाहिँ डिभाइडमा आउँछ, यो क्यालकुलेसन त बुझ्नुहुन्छ होला है, पाई डिभाइडमा आयो। ल अब पावर रुल लगाउने हो भने एच क्युबको डेरिभेटिभ के हुन्छ, पावर रुलले के भन्छ, पावरमा भएको कुरा अगाडि आउँछ, पावरमा 3 छ 3 अगाडि आउने भयो। अनि एचको पावरमा अघि 3 थियो, एचको पावर एउटाले घट्छ, अब एचको पावरमा 2 बाँकी हुन्छ, एच क्युबको डेरिभेटिभ 3h square हुन्छ है त। अनि पछाडिपट्टिको डिएच बाई डिटी जस्ताको त्यस्तै। अब हामीलाई निकाल्नु पर्ने त डिएच बाई डिटी नै हो, हामीलाई निकाल्नु पर्ने त how fast is the level rising भनेको छ। How fast is the level राइजिङको meaning के हो, हाइट चाहिँ कतिले चेन्ज भइरहेको छ भनेको हो, त्यो भनेको dH by dt, rate of change of height with respect to time निकाल्नु पर्ने हो। यसलाई अब हामीले एक्लै बनाउने छौँ है त। त्यसको लागि वेन, अब कति बेला चाहिँ यो कुरा निकाल भनेको हो, कति बेला निकाल भनेको when the depth of the water is 9 centimeter how fast is the level rising भनेको when the depth of the water is 9 centimeter भन्नाले when height is 9 centimeter भनेको। हामीलाई h को भ्यालु चाहिँ 9 सेन्टिमिटर दिएको, h को भ्यालु चाहिँ 9 सेन्टिमिटर दिएको। अब हाम्रो काम भनेको के हुन्छ, यसलाई सल्भ गर्नुभयो भने 22 के अरे कहाँ गयो क्यालकुलेटर, 24 इन्टु 27 भनेको, अब 24 इन्टु 27 भनेको चाहिँ 648 आयो, डिभाइडको पाई जस्ताको त्यस्तै लेखेको छु मैले, is equal to 3 छ, 3 को ठाउँमा 3 नै लेख्नु, यो एचको ठाउँमा 9 लेख्नु, 9 स्क्वायर हुने भयो, अनि इन्टु डिएच बाई डिटी छ, इन्टु डिएच बाई डिटी छ। अब हाम्रो काम भनेको त यो डिएच बाई डिटी निकाल्ने हो, भनेपछि डिएच बाई डिटीलाई एक्लै बनाउने, डिएच बाई डिटीलाई एक्लै बनाउनुको लागि योभन्दा अगाडिपट्टि भएको यो नम्बरलाई राइटपट्टि लेफ्टपट्टि पठाउने हो भने यिनीहरू डिभाइडमा आउँछ। मैले सिधै लेख्दै ल, यो भनेको कति छ, 3 इन्टु 9 स्क्वायर भनेको 243 भयो, भनेपछि 648 डिभाइडेड बाई 243 भने मैले। 243 अनि यो पाई जस्ताको त्यस्तै है त। यो भनेको डिएच बाई डिटी हुने भयो। अझ यसलाई सजिलो फर्ममा लग्नुहुन्छ भने 648 डिभाइडेड बाई 243 भनेको 8/3 आयो ल। यो नम्बर बाई यो नम्बर भनेको 8/3 आयो, डिभाइडको पाई जस्ताको त्यस्तै यो लेख्ने। अब यो भनेको rate of change of height with respect to time हो। हाइट केमा मेजर भइरहेको छ सेन्टिमिटरमा भने यहाँ सेन्टिमिटर लेख्ने अनि पर, अब के को रेस्पेक्टमा दिएको छ चेन्ज, पर मिनेट भनेको छ भने यहाँ पर मिनेट लेख्ने है त, सेन्टिमिटर पर मिनेट। यो भनेकै डिएच बाई डिटीको भ्यालु भयो। यो लेख्नु भएन भने 0.5 मार्क्स काटिन्छ ल, युनिट लेख्न नछुटाउनु होला, यो नै हाम्रो आन्सर हुन्छ। 8/3 पाई। कन्फ्युजन कहाँ हुन्छ, तपाईँहरूलाई एउटा डाउट हुनसक्छ, यो पाईको ठाउँमा भ्यालु लेखेर सल्भ गर्नुभयो भने पनि ठिक छ, लेख्नु भएन भने पनि ठिक छ। यदि एक्जाममा तपाईँहरूलाई क्वेसनमा यसरी ब्राकेटमा pi is equal to 22/7 भनेर दिएको छ भने त्यति बेला पाईको ठाउँमा 22/7 लेख्नै पर्यो, छोड्न भएन।
है। तर त्यो भ्यालु दिएको छैन, के पनि भनेको छैन पाईको बारेमा भने पाईलाई यत्तिकै छोडिदिँदा पनि बेस्ट भयो। छोड्नु भएन पाईको ठाउँमा 22/7 राख्नुभयो भने झन् राम्रो। त्यो भनेको छोडिदिए पनि हुने कुरा हो क्या, बुझ्ने चाहिँ अब क्वेसन कसरी गर्ने त्यो चाहिँ आउनु पर्यो। क्वेसन गर्न आएन भने पाईको ठाउँमा के राख्ने लास्टमा। ल अब अर्को नम्बरमा जाउँ ल। हामीलाई यहाँ क्वेसनले के दिएको छ भन्दाखेरि a ladder 5 meters long reaches against a vertical wall भन्यो, अनि if its top slides downwards at the rate of 10 centimeter per second. हो, यहाँ तपाईँहरूले ध्यान दिनुपर्छ। एक्जाममा तपाईँहरूलाई यस्तो टाइपको क्वेसन गर्न आउँछ भने पनि रङ हुनसक्छ। कसरी भन्दाखेरि यहाँ के दिएको छ, सेन्टिमिटर पर सेकेन्ड दिएको छ, यहाँ चाहिँ सेन्टिमिटरमा मेजर गरेको छ लेन्थ। यहाँ हेर्ने हो भने 5 मिटर भनेर ल्याडरको लेन्थ चाहिँ मिटरमा दिएको छ। युनिट चाहिँ सेम हुनुपर्छ है त। तपाईँहरूले के गर्नु होला भन्दाखेरि यो चाहिँ रेट कुन युनिटमा मेजर हुँदैछ त्यही युनिटमा चाहिँ यो लेन्थलाई पनि चेन्ज गर्नु होला। यहाँ के भनेको छ, 10 सेन्टिमिटर भनेको छ भने तपाईँहरूले यो 5 मिटरलाई पनि सेन्टिमिटरमा लग्ने, 5 मिटर भनेको कति हुन्छ, 500 सेन्टिमिटर हुन्छ। पहिलो कुरा क्वेसनले भनेको कुरा लेखौँ है त। A ladder 5 meters long reaches against a vertical wall भन्नाले एउटा भर्टिकल वाल छ रे, मैले यो एउटा वाल बनाइदिएँ, भर्टिकल वाल भयो, यसको AB नाम दिएँ मैले। ल अब यो भर्टिकल वालको अगेन्स्टमा एउटा ल्याडर राखेको छ अरे 5 मिटरको। यहाँ के गरेको छ, एउटा ल्याडर राखेको छ 5 मिटरको। यो भयो हाम्रो ल्याडर, एकछिन है त, यो भयो हाम्रो, अरे एकछिन है, ओके, यो भयो हाम्रो ल्याडर। ओके, यसको नाम चाहिँ मैले सी दिएँ। उसो भए एउटा एबी भन्ने भर्टिकल वाल थियो, यो वालमा चाहिँ यसरी के गरेको छ त, एउटा ल्याडर राखेको छ, त्यो ल्याडरलाई मैले एसी नाम दिएँ। अनि यसको लेन्थ 5 मिटर भनेर दिएको छ, 5 मिटर भनेर दिएको छ, तर रेटलाई चाहिँ सेन्टिमिटरमा मेजर गरेको कारणले गर्दा 5 मिटरलाई मैले सेन्टिमिटरमा लग्छु, त्यो भनेको 5 इन्टु 100 सेन्टिमिटर, त्यो भनेको कति हुन्छ त 500 सेन्टिमिटर हुन्छ। उसो भए लेन्थ अफ ल्याडर कति रहेछ, 500 सेन्टिमिटर रहेछ। अनि यो भयो हाम्रो भर्टिकल वालको फुट है, बेस भयो, भर्टिकल वालको फुट भयो अथवा बेस भयो। यहाँदेखि हाम्रो ल्याडर चाहिँ कति डिस्टेन्समा छ अहिलेको लागि, सी डिस्टेन्समा छ है, यति भयो। अब क्वेसनले के भन्यो भन्दा if its top slides downward at the rate of 10 centimeter per second. If its top भन्नाले के को टप भनेको हो, ल्याडरको टप भनेको। यो जुन ल्याडर छ ल्याडरको टप भनेको ए भयो, ल्याडरको फुट भनेको चाहिँ सी भयो। अब यहाँ के गर्यो भन्दाखेरि यो ल्याडरको टप ए भन्ने कुरा चाहिँ स्लाइड्स डाउनवार्ड, यो चाहिँ तल तल आउँदैछ अरे। कसरी आइरहेको होला, यो ल्याडर छ होइन, ल्याडरको यो फुट समातेर कसैले के गरिरहेछ, यसलाई तानिरहेछ, उता उता लगिरहेछ। के गरिरहेछ, यसरी ल्याडर राखेको थियो, यसलाई चाहिँ के गरिदियो, कुनै मान्छेले यहाँबाट यसरी यसरी तानेर लग्दैछ है, यसलाई चाहिँ के गरिदियो त उता उता लग्दैछ तानेर। भनेपछि एकछिनपछि के होला, एकछिनपछि यस्तो हुने भयो, ए यो हुने भयो, अनि बी त बेस जस्ताको त्यस्तै हुने भयो। ल्याडर अघि यहाँ थियो भने हाम्रो सी भन्ने पोइन्ट यस्तो थियो है, सेम यही फिगर लेखेको। अब ल्याडर चाहिँ कसैले तानिदियो भने के हुने भयो, यसरी उतासम्म पुग्ने भयो है। ल्याडर के भयो, अब ए भन्ने पोइन्टबाट अलि तल आयो, अनि यतापट्टि चाहिँ फुट के भयो, उता उता जाँदैछ, किनकि तान्यो नि त कसैले, यहाँ तान्यो भने त के हुन्छ, उता उता जान्छ है, ठिक छ। के भइरहेको छ, यो ल्याडरको टप ए भन्ने टप चाहिँ तल तल आइरहेको छ, त्यो गर्ने बेला यो सी भन्ने फुट चाहिँ के हुन्छ, उता उता जाँदै गर्छ। भनेपछि हामीले चाहिँ के गर्छौँ भन्दा यो भर्टिकल वालको हाइटलाई मैले सुरुमा why consider गरिदिन्छु, यसलाई मैले वाइ भनिदिएँ, ठिक छ। अनि त्यसै गरेर यो वाइ भनेको चाहिँ के हो भन्दाखेरि भर्टिकल वालको बेसदेखि हाम्रो यो ल्याडरको टपसम्मको हाइट, त्यसलाई चाहिँ मैले वाइ भनेर कन्सिडर गरिदिएँ। अनि त्यसै गरेर यसलाई चाहिँ मैले एक्स भनेर लेट गरिदिन्छु, यो भयो हाम्रो एक्स है। अब वाइ पनि चेन्ज भइरहेको छ, एक्स पनि चेन्ज भइरहेको छ। जस्तै यहाँ हेर्नुभयो भने सुरुमा ए भन्ने पोइन्टमा थियो यो ल्याडरको टप, अब ए भन्ने पोइन्टबाट तल तल आयो, भनेपछि वाइको भ्यालु के हुँदैछ, डिक्रिज हुँदैछ। एकछिनपछि वाइ भनेको यो हुने भयो, वाइ भनेको यो हुने भयो, घट्दैछ नि त।
अनि यो चाहिँ अघि बीदेखि सीसम्म एक्स थियो, अब के भइदियो बीदेखि उतासम्म चाहिँ के भयो त एक्स भयो। यहाँ के भइरहेको छ, हाम्रो वाई चाहिँ डिक्रिज भइरहेको छ अनि एक्स को भ्यालु चाहिँ के भइरहेको छ, इन्क्रिज भइरहेको छ। हामीलाई चाहिँ कुन रेटमा इन्क्रिज भइरहेको छ त्यो कुरा निकाल्नु पर्ने छ है त। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि, त्यसको लागि हामीले के गर्छौँ अब एकछिन है त, यसको लागि अब हेर्नु है त, if its top slides downward at the rate of 10 centimeter per second, यो भयो टप, यो टप चाहिँ के गरिरहेको छ, तल तल स्लाइड गरिरहेको छ। भनेपछि यो के चेन्ज भइरहेको हो, y को भ्यालु चेन्ज भइरहेको छ है। सुरुमा मानौँ यो A देखि B सम्मको डिस्टेन्स चाहिँ मानौँ ल 2 मिटर थियो अरे है, 2 मिटर थियो भने एकछिनपछि कति हुने भयो 1.5 मिटर, फेरि 1 मिटर, 0.5 मिटर, यसरी y को भ्यालु के हुँदैछ घट्दै घट्दै गइरहेको छ भने टाइमको अनुसार y को भ्यालु चेन्ज भइरहेको छ। भनेपछि यो dy by dt भनेको के हो, rate of change of y with respect to time हो। यो कति दिएको छ त, यो दिएको छ हामीलाई 10 सेन्टिमिटर पर सेकेन्ड। मैले कति लेख्छु त, माइनस 10 सेन्टिमिटर पर सेकेन्ड लेख्छु। माइनस किन लेखेको, किनकि y को भ्यालु त डिक्रिज भइरहेको हो है। यो टप ए भन्ने पोइन्ट चाहिँ तल तल आउँदैछ भने एकछिनपछि यहाँ पुग्छ, फेरि यहाँ पुग्छ, फेरि यहाँ पुग्छ, y को भ्यालु त डिक्रिज हुँदैछ, त्यही भएर मैले माइनसमा लेख्थेँ है त। अनि अब के भन्यो भन्दा find the rate at which the foot of the ladder, यो foot of the ladder is sliding भन्नाले यो चाहिँ कतिले स्लाइड भइरहेको छ, उता कतिले गइरहेको छ भन्नाले यो एक्स चाहिँ कसरी चेन्ज भइरहेको छ त्यो निकाल्नु भनेको हो है। ल्याडरको फुट भनेको यो सी भयो, अब यो तल तल आइरहेको छ भने सी त उता उता गइरहेको छ है। हामीलाई चाहिँ यही एक्स चाहिँ कसरी चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्नेछ। When the foot of the ladder is 4 meter away from the wall, यसले के भन्न खोजेको एकछिन पछि भन्छु मैले। त्योभन्दा पहिला हामीलाई चाहिँ के निकाल्नु पर्ने हो, यो एक्स कसरी चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने। हामीलाई चाहियो dx by dt is equal to what। ल अब हामीले जहिले पनि यो ल्याडरवाला क्वेसन होस् अथवा स्याडोवाला क्वेसन, एरोप्लेनवाला क्वेसन, सिपवाला क्वेसन, यो सबैमा के बन्छ भन्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ। यहाँ हेर्नुभयो भने यहाँ पनि एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ, 90 डिग्री यहाँ छ। उसो भए पाइथागोरस थ्योरमले के भन्छ, पाइथागोरस थ्योरमले भन्छ h square is equal to p square plus b square. यहाँ h भनेको के हो, हाइपोटेनियस, p भनेको के हो, पर्पेन्डिकुलर, b भनेको के हो, बेस। अब हाइपोटेनियस भनेको 90 डिग्रीको ठ्याक्कै अगाडिपट्टिको साइड, यसलाई के भन्छ, हाइपोटेनियस। अहिले हाइपोटेनियसको काम ए सी ले गर्दैछ भनेपछि एच स्क्वायर नभएर हामीले यहाँ के लेख्छौँ भन्दा फिगरबाट हेर्ने हो भने हामीले के भयो टाइम त एच स्क्वायर नभएर एसी स्क्वायर चाहिँ भयो। AC square is equal to कति रहेछ, अब P square plus B square हो, यसलाई पर्पेन्डिकुलर भनिदिउँ, पर्पेन्डिकुलर भनेको वाइ छ, बेस भनेको एक्स छ भने यहाँ के हुने भयो, x square plus y square हुने भयो। यो चाहिँ मैले के गरेको हो त, यो मैले के भन्छ पाइथागोरस थ्योरम युज गरेको है त। ल अब यति भइसकेपछि यहाँ भ्यालुहरू राखिदिउँ है त। यहाँ भ्यालु राख्ने हो भने अर एकछिनको लागि यसलाई पनि ल सिधै लेख्दै ल मैले यहाँ बिसीको स्क्वायर प्लस एबीको स्क्वायर भनेर लेख्दा पनि हुन्छ, पछि यो भ्यालु लेख्दा नि हुन्छ है त। ल अब अहिलेको लागि एसीको भ्यालु कति छ, 500 सेन्टिमिटर छ, त्यही भएर तपाईँहरूले यहाँ कति लेख्ने, 500 को स्क्वायर लेख्ने, 500 square is equal to कति भयो, x square plus y square हुने भयो। यहाँबाट एउटा इक्वेसन बन्यो, यसलाई हामीले इक्वेसन 1 भन्छौँ। पाइथागोरस थ्योरम लगाइसकेपछि एउटा इक्वेसन बन्छ, त्यसलाई हामीले इक्वेसन 1 भन्छौँ। अब क्वेसनले के भन्यो है, यो भयो हाम्रो इक्वेसन। अब हामीलाई निकाल्नु पर्ने हो यो dx by dt कसरी चेन्ज भइरहेको छ भनेर निकाल्ने हो। त्यसको लागि हामीलाई चाहिँ कति बेला चाहिँ यो एक्स चेन्ज भइरहेको हो भनेर निकाल्नु पर्ने छ। क्वेसनले के भनेको छ, when the foot of the ladder is 4 meter away from the wall। When the, बुझ्नु है त, फुट अफ the ladder भन्नाले यो फुट अफ the ladder चाहिँ जति बेला यो भर्टिकल वालको बेस छ नि हो योबाट 4 मिटर टाढा हुन्छ भन्नाले अब अहिलेको बी यहाँ छ, सी भन्ने पोइन्टमा छ, एकछिनपछि ल्याडर कतै यता पुग्ला है, त्यो डिस्टेन्स चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 मिटर हुने बेला चाहिँ हाम्रो यो एक्स कसरी चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्नेछ। है। यो 4 मिटर भनेको के दिएको हो, एक्सको भ्यालु दिएको हो।
कसरी थाहा हुन्छ x को भ्यालु हो कि y को भ्यालु भनेर? क्वेसन पढेर। क्वेसनले के भनेको छ, when the foot of the ladder is 4 meter away from the wall भन्यो। यो फुट अफ the ladder चाहिँ वालभन्दा 4 मिटर अवे भएको बेला चाहिँ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु भनेको हो। यो भनेको x को भ्यालु दिएको है त, 4 मिटर भनेको x को भ्यालु दिएको। ओके, अब उसो भए हामीले यहाँबाट के निकाल्छौँ भन्दा जति बेला x को भ्यालु 4 मिटर हुन्छ त्यति बेला y को भ्यालु कति हुने रहेछ त्यो हामीले निकाल्छौँ है। मैले के भनेको भन्दा हाम्रो यो भयो, ओके माथिको फिगर है त, मैले यस्तो बनाइदिएँ ल। ल हेर्नु, सुरुमा के थियो भन्दाखेरि, ल सुरुमा यस्तो थियो फिगर, यो भन्ने पोइन्ट ए थियो, यो भन्ने पोइन्ट बी थियो, यो भन्ने पोइन्ट सी थियो है, ठ्याक्कै माथिको फिगर बनाएको। अब एकछिनपछि के हुन्छ भन्दाखेरि यो ल्याडरको टप भयो, ल्याडरको टप मुनि मुनि आउँदैछ भने यतापट्टि पनि उता उता जाँदै गर्ने भयो, ल्याडरको फुट चाहिँ यहाँ पुग्यो। अब हामीलाई चाहिँ क्वेसनले के भनेको छ भन्दा मानौँ यो वालदेखि यहाँसम्मको डिस्टेन्स अहिलेको लागि 4 मिटर छ है। जति बेला हाम्रो ल्याडरको फुट चाहिँ वालबाट 4 मिटर हुन्छ त्यति बेला यो भर्टिकल डिस्टेन्स वाइको भ्यालु चाहिँ कति हुने रहेछ त्यो पनि निकालौँ है त हामीले, किनकि यो चाहिन्छ, यो आयो भने हामीले सल्भ गर्न सक्छौँ है त। अब मैले यहाँ के लेख्छु भन्दाखेरि when x is equal to 4 meter, x is equal to 4 meter, 4 meter भनेको 400 सेन्टिमिटर भयो है त। सेन्टिमिटरमा लग्नु किनकि क्वेसन यहाँ रेट चाहिँ हाम्रो सेन्टिमिटरमा दिएको छ कि। अब when x is equal to 400 centimeter, अब यो x को ठाउँमा मैले 400 राख्न लाग्यो ल, अगाडिपट्टि कति छ 500 को स्क्वायर is equal to कति छ x square भनेको थियो, x को ठाउँमा 400 राखेर 400 को स्क्वायर गरिदिएँ प्लस y square जस्ताको त्यस्तै। ल अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति हुन्छ 500 को स्क्वायर माइनस 400 को square is equal to y square हुन्छ। अब यो y को स्क्वायर हटाउने हो भने यता रुट हाल्नुपर्छ। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति आउँछ भन्दाखेरि 500 स्क्वायर माइनस 400 स्क्वायर भनेको 990000, यो भनेको 90000 आयो है त। यो भनेको y हुने भयो। रुट कहाँबाट आयो, y square थियो, स्क्वायर हटाउनको लागि यता स्क्वायर रुट हालिदिएको है त। यो भनेको कति हुन्छ त, यो भनेको आयो 300। देयरफोर y को भ्यालु कति आयो त 300 आयो, 300 सेन्टिमिटर हुने भयो है त। ल उसो भए यहाँबाट बुझ्नु होला होइन, सजिलो छ। के गर्ने भन्दाखेरि सुरुमा त हामीलाई यो dy by dt दिएको छ -10 सेन्टिमिटर पर सेकेन्ड, अनि हामीलाई चाहिँ के भनेको थियो भन्दाखेरि foot of the ladder 4 meter away हुने बेला वालबाट dx by dt कसरी चेन्ज भइरहेको छ त्यो हामीलाई निकाल्नु पर्ने छ। अब एक अगाडि फलाम भन्ने ल अब x को भ्यालु 4 मिटर हुने बेला y को भ्यालु कति हुने रहेछ भनेर हामीले निकाल्यौँ। y को भ्यालु कति हुने रहेछ 300 सेन्टिमिटर हुने रहेछ। ल अब उसो भए y को भ्यालु 300 सेन्टिमिटर भएको बेला x को भ्यालु 400 सेन्टिमिटर छ। हामीले के गर्छौँ अब यो इक्वेसनको डेरिभेटिभ गर्छौँ। यसको हामीले डेरिभेटिभ गऱ्यौँ भने यहाँबाट dx by dt आउँछ है त। मैले यो कुरा चाहिँ तपाईँहरूले निकाल्नुपर्छ है। यो निकालिसकेपछि ओके, यो निकाल्नु कपी गर्नु होला, मैले मेटाइदिन्छु ल, यो चाहिन्छ है, यो स्टेप लेख्नुपर्छ। x को भ्यालु 400 सेन्टिमिटर हुने बेला y को भ्यालु 300 सेन्टिमिटर छ है त। x को भ्यालु 400 सेन्टिमिटर हुने बेला y को भ्यालु 300 सेन्टिमिटर छ। ओके, x को भ्यालु कति, x को भ्यालु 400 सेन्टिमिटर हुने बेला y को भ्यालु कति छ त 300 सेन्टिमिटर छ। ल अब हामीले के गर्छौँ भन्दा यो जुन इक्वेसन छ यसलाई डिफ्रेन्सिएट गर्छौँ। हामीले यहाँ के लेख्छौँ, differentiating with respect to time, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ है त। डेरिभेटिभ गर्न लाग्यो, यतापट्टि पनि d by dt लेख्नु, कति छ यहाँ 500 को स्क्वायर छ is equal to यहाँ पनि के गर्ने d by dt लेख्ने, यतापट्टि चाहिँ कति छ x square plus y square छ, x square plus y square छ। हामीले चाहिँ के गरेको त rate of change with respect to time निकाल्दैछौँ है त। अब यो 500 भनेको एउटा नम्बर हो, यो एक्लै छ, कन्स्ट्यान्ट हो। यो भनेपछि कन्स्ट्यान्ट हो भनेपछि हामीले त कन्स्ट्यान्टको रेट अफ चेन्ज निकाल्दैछौँ टाइमको रेस्पेक्टमा, नामै कन्स्ट्यान्ट छ, यो चेन्ज हुन्छ त? हुँदैन। त्यही भएर यसको रेट अफ चेन्जको भ्यालु कति हुन्छ त? 0 हुन्छ। Is equal to अब हामीले यो d by dt x स्क्वायरलाई दिन्छौँ एकचोटि, अनि एक्स स्क्वायरको छुट्टै डेरिभेटिभ गर्छौँ। त्यसै गरेर d by dt हामीले पछाडिपट्टिको वाइ स्क्वायरलाई दिन्छौँ अनि वाइ स्क्वायरको पनि हामीले छुट्टै डेरिभेटिभ गर्छौँ है। और अब यहाँबाट 0 is equal to x स्क्वायरको derivative गर्नको लागि बेसमा एक्स छ भनेपछि डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। हामीले यहाँ पावर रुल लगाएर डेरिभेटिभ गर्ने हो है। पावर रुल भनेको चाहिँ के हो भन्दाखेरि पावर रुल भनेको d by dx एक्सको पावरमा n, यो भनेको n into एक्सको पावरमा n minus 1 हुन्छ। यसको लागि बेसमा एक्स भयो भने डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। उसो भए बेसमा एक्स छ तर डेरिभेटिभ टी को रेस्पेक्टमा भइरहेको छ, त्यसलाई चेन्ज गरौँ। Dx square divided by मैले dx आफैले लेखिदिएँ। अब यत्तिकै लेख्न मिल्दैन dx, त्यही भएर माथि पनि dx लेखिदिने है त। dx ले dx लाई क्यान्सल गर्छ अनि माथि भएको dt लाई चाहिँ यसको मुनि लेखिदिएँ मैले। प्लस त्यसै गरेर d अब y स्क्वायरको डेरिभेटिभ गर्नु पर्यो भने पनि हामीले के गर्नु पर्यो, y को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, त्यही भएर dy लेख्ने। अब dy यत्तिकै लेख्न मिल्दैन, इन्टु dy पनि लेख्ने अनि यो अघि डिभाइडको dt लाई जस्ताको त्यस्तै लेख्ने है त। ठिक छ, यो dx ले dx लाई क्यान्सल गर्छ अनि x स्क्वायरको डेरिभेटिभ टाइमको रेस्पेक्टमा गर्ने हो, y स्क्वायरको डेरिभेटिभ पनि टाइमकै रेस्पेक्टमा गरिरहेको हो क्या माथि चाहिँ। तर पावर रुल युज गर्नको लागि बेसमा जे छ मुनि पनि त्यही चाहिन्छ, त्यही भएर हामीले y र x आफै लेखिदिएको है त। ल अब उसो भए यसलाई सल्भ गर्ने हो भने यो भनेको कति हुन्छ, 0 is equal to x स्क्वायरको derivative x को रेस्पेक्टमा कति हुन्छ, 2x हुन्छ। यो पावर रुल लगाएको है, n को ठाउँमा 2 राखेर चेक गर्नु होला। इन्टु पछाडिको dx by dt जस्ताको त्यस्तै हुने भयो, अनि प्लस y स्क्वायरको डेरिभेटिभ हुन्छ 2y, पछाडिपट्टिको dy by dt जस्ताको त्यस्तै, dy by dt जस्ताको त्यस्तै। ल अब यहीँबाट हामीलाई चाहिएको कुरा आउँछ, अब यहीँबाट हामीलाई चाहिएको कुरा आउँछ है। अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई निकाल्नुपर्ने dx by dt हो, rate of change of x with respect to time निकाल्नुपर्ने हो। कति बेला यो निकाल्नुपर्ने हो, जति बेला x को भ्यालु 4 मिटर हुन्छ। x को भ्यालु 4 मिटर भनेको 400 सेन्टिमिटर हुन्छ। यो x को ठाउँमा हामीले 400 सेन्टिमिटर लेख्नेछौँ। अनि x को भ्यालु 400 सेन्टिमिटर हुने बेला y को भ्यालु चाहिँ 300 सेन्टिमिटर हुन्छ है भनेर हामीले अघि नै निकालिसकेका छौँ। यो कुरा चाहिन्थ्यो, त्यही भएर हामीले पहिल्यै निकालेको है त। अनि dy by dt त हामीसँग छ है, dy by dt minus 10 centimeter per second छ है। उसो भए अब हामीले यहाँ के लेख्छौँ भन्दा when x is equal to 400 centimeter, y is equal to कति हुन्छ, 300 सेन्टिमिटर हुन्छ। ल यो भ्यालुहरूलाई राखौँ है त। अब यसमा राख्ने हो भने, यो भ्यालुहरूलाई त्यसमा राख्ने हो भने कति आउँछ भन्दाखेरि 0 is equal to 2x भन्यो, 2x भनेको छ x को ठाउँमा कति राख्ने, 400, 400 इन्टु त्यो dx by dt त हामीलाई निकाल्नु पर्ने नै हो, यत्तिकै लेख्ने, प्लस 2y भन्यो, y को ठाउँमा कति लेख्ने, 300 सेन्टिमिटर इन्टु dy by dt को ठाउँमा हेर्नु dy by dt को भ्यालु -10 छ, -10 लेख्ने है। ल अब यसलाई सल्भ गर्नुभयो भने कति आउँछ, 0 is equal to यो भनेको 800 इन्टु dx by dt, अनि यो भनेको कति आउँछ, यो जे नेगेटिभ आउँछ, यता लग्ने बेला पोजिटिभ हुन्छ है त। भन्नाले 2 इन्टु 300 इन्टु -10 भनेको -6000 भयो है। यो भनेको -6000 आयो। अब यो -6000लाई यता राइट साइडपट्टि ल्याउने हो भने के हुन्छ, +6000 हुन्छ। मैले यही स्टेपमा ल्याइदिएँ ल। और यो चाहिँ के भयो त, अगाडिपट्टि लगिदिएको ल, -6000 अगाडिपट्टि लगेँ। अब मलाई त dx by dt एक्लै बनाउनु पर्ने हो। dx by dt एक्लै बनाउने हो भने यो 800लाई उता डिभाइडमा पठाइदिने। सुरुमा त दुईवटा जेरोले दुईवटा जेरो क्यान्सल गर्यो अनि 60/8 हुने भयो। 60/8 भनेको 7.5 आयो। कति आयो त, 7.5 आयो भ्यालु के को, dx by dt को। अब यहाँ युनिट लेख्न चाहिँ नछुटाउने, 7.5 के हुन्छ, centimeter per second, centimeter per second है, सेन्टिमिटर पर सेकेन्ड। ल यो नै हाम्रो आन्सर भयो है त। एरोप्लेनवाला क्वेसन गरौँ है त। सुरुमा एरोप्लेनको यो पहिलो क्वेसन हेर्नुभयो भने यहाँ चाहिँ के भनेको छ भन्दा an aeroplane is flying horizontally at height of 2/3 mile with a velocity of 15 miles per hour भनेको है त, 15 miles per hour। यो भनेको के रहेछ? MPS भनेको miles per hour. Find the rate at which it is receding from a fixed point on the ground which it passed over 2 minutes ago भन्यो। सजिलो छ, सजिलो छ क्वेसन। हेर्नु कसरी गर्ने। सुरुमा मैले एउटा ग्राउन्ड कन्सिडर गर्छु ल। यो भयो हाम्रो ग्राउन्ड ल। यो ग्राउन्डमा एउटा कुनै फिक्स्ड पोइन्ट भनेको छ, मानौँ त्यो फिक्स्ड पोइन्ट भनेको यो पोइन्ट भयो, ठिक छ। यो भयो हाम्रो ग्राउन्डको फिक्स्ड पोइन्ट। यो फिक्स्ड पोइन्ट भन्दा जे होस् हाम्रो प्लेन चाहिँ होरिजेन्टली फ्लाइ गरिरहेको छ होइन, कति हाइटमा? 2/3 माइलमा है, 2/3 माइलको हाइटमा। भनेपछि यो प्लेन छ ग्राउन्डभन्दा ठ्याक्कै मिलेन होइन, हो यो ग्राउन्ड, यो भयो ग्राउन्डमा भएको पनि फिक्स्ड पोइन्ट। यो पोइन्टभन्दा हाम्रो प्लेन चाहिँ यहाँ छ क्या, यो भयो हाम्रो प्लेन। प्लेन एकछिन है त, प्लेन कसरी बनाऊँ म अब एकछिन ल। ओके ल, यस्तै यस्तै भयो ल। यो भयो ग्राउन्डको फिक्स्ड पोइन्ट। यो ग्राउन्डको फिक्स्ड पोइन्टबाट हाम्रो प्लेन चाहिँ 2/3 माइलको हाइटमा छ, 2/3 माइलको हाइटमा छ। यो क्वेसनले भनेको कुरा हो। अब यो प्लेन चाहिँ जहिले पनि ग्राउन्डबाट 2/3 माइलकै हाइटमा फ्लाइ गर्छ है त। भनेपछि ग्राउन्डदेखि हाम्रो यो प्लेनसम्मको हाइट चाहिँ 2/3 नै हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यो के गर्ने हो? होरिजेन्टली मुभ हुने हो। भनेपछि यो प्लेन चाहिँ यसरी होरिजेन्टली के भइरहेको छ, अगाडि मुभ गरिरहेको छ, यसरी फ्लाइ गरिरहेको छ। भनेपछि एकछिनपछि ल मानौँ हाम्रो प्लेन चाहिँ यहाँ पुग्यो अरे, एकछिनपछि हाम्रो प्लेन यता पुग्यो। ओके ल, यो भयो प्लेन। अब क्वेसनले हामीलाई के सोध्यो भन्दा यो भयो प्लेनको, अब यो होरिजेन्टल डिस्टेन्स त चेन्ज भइरहेको छ नि त, चेन्ज भइरहेको छ भने मैले चाहिँ यसलाई एक्स भनेर लेट गरिदिन्छु, यसलाई मैले एक्स भनिदिन्छु है त। सुरुमा यो नाम पनि दिउँ, यो हाइटलाई चाहिँ यसलाई मैले एबी भनिदिएँ ल, यसलाई मैले एबी भनिदिएँ, अनि त्यसै गरेर यसलाई सी भनिदिउँ है त। अब यो चाहिँ होरिजेन्टल डिस्टेन्स चेन्ज भइरहेको थियो किनकि फ्लाइ गरिरहेको छ, सिधै गइरहेको छ भने यो एक्सको भ्यालु त बढ्दै बढ्दै जान्छ। कुन रेटमा बढिरहेको छ, कुन रेटमा भन्दाखेरि 15 माइल्स पर आवरको रेटमा बढिरहेको छ। भनेपछि यो एक्स कसरी चेन्ज भएको छ, dx by dt भनेको rate of change of x with respect to time हो। त्यो कति दिएको छ, 15 माइल्स पर आवर दिएको छ, 15 माइल्स पर आवर दिएको छ। हामीलाई के निकाल्नु भन्यो थाहा छ? हामीलाई के निकाल्नु भन्यो भन्दा find the rate at which it is receding from a fixed point on the ground भन्यो। यो भयो ग्राउन्डको फिक्स्ड पोइन्ट। यो ग्राउन्डको फिक्स्ड पोइन्ट भन्दा कुन रेटमा चाहिँ यो टाढा टाढा गइरहेको छ भनेर निकाल्नु पर्ने छ क्या। भन्नाले यो भयो हाम्रो ग्राउन्ड, यो ग्राउन्ड भन्दा प्लेन चाहिँ सुरुमा ल यहाँ पुगेको होला, अनि त्यसपछि प्लेन उता पुग्यो, फेरि प्लेन उता पुग्यो। भन्नाले हामीलाई चाहिँ यो ग्राउन्डको फिक्स्ड पोइन्टबाट प्लेन चाहिँ कुन रेटमा चाहिँ टाढा टाढा गइरहेको छ त्यो हामीलाई निकाल्नु पर्नेछ। यो ग्राउन्डको फिक्स्ड पोइन्टदेखि प्लेनसम्मको डिस्टेन्स चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्नेछ। किनकि ग्राउन्डको यो फिक्स्ड पोइन्ट भयो, यो फिक्स्ड पोइन्टबाट सुरुमा प्लेन ल कतै यतातिर होला, अनि त्यसपछि प्लेन यहाँ पुग्यो भनेपछि डिस्टेन्स के भइरहेको छ, यो डिस्टेन्स बढ्दै बढ्दै गइरहेको छ क्या। ग्राउन्डको यो फिक्स्ड पोइन्टबाट प्लेनसम्मको डिस्टेन्स के हुने भयो, बढ्दै बढ्दै जाने भयो। प्लेन चाहिँ उता उता जाँदैछ, फिक्स्ड पोइन्ट त यही नै हुन्छ है। त्यही भएर हामीलाई चाहिँ यो निकाल्नु पर्ने हो है त। मैले अब यो बिसीलाई यो पनि चेन्ज भइरहेको छ नि त, यसलाई मैले वाइ भनिदिएँ है त, ठिक छ। यो हाम्रो फिक्स्ड पोइन्टदेखि प्लेनसम्मको डिस्टेन्स मैले why let गरिदिएँ, यो चेन्ज भइरहेको छ, हामीलाई निकाल्नु पर्ने यही नै हो, डिवाई बाई डिटी नै निकाल्नु पर्ने हो, यो निकाल्नु पर्ने हो है त। ल अब यो कति बेला निकाल भनेको छ थाहा छ? कति बेला निकाल भनेको छ भन्दा ground which it passed over 2 minutes ago भन्यो। भन्नाले टाइम हामीलाई 2 मिनट दिएको छ क्या, 2 मिनट। अब यहाँ कन्फ्युजन हुन्छ तपाईँहरूलाई, भन्नाले यहाँ रङ हुने यतै हो। टाइम 2 मिनट भन्यो, तर रेट हेर्नु त, रेटमा के भनेको छ, माइल्स पर आवर भनेको छ। यता टाइमलाई आवरको रेस्पेक्टमा मेजर गरिरहेको छ, यता चाहिँ टाइमलाई मिनटको रेस्पेक्टमा दियो भने हामीले यो मिनटलाई आवरमा चेन्ज गर्छौँ। पहिलो काम हाम्रो त्यो हुन्छ। हामीले यहाँबाट के निकाल्ने भन्दा सुरुमा हाम्रो टाइम चाहिँ जेरो हुने बेला, टाइम जेरो हुने बेला प्लेन यो ए भन्ने पोइन्टमा थियो। मैले के कन्सिडर गरिदिएँ भन्दा अब 2 मिनट पछि चाहिँ हाम्रो प्लेन कुनै सी भन्ने पोइन्टमा पुग्यो। उसो भए यो एदेखि सीसम्मको डिस्टेन्स चाहिँ कति छ त, यो एक्सको भ्यालु कति छ भन्नाले हाम्रो यो प्लेनले चाहिँ कति डिस्टेन्स ट्राभल गरेछ त्यो मैले निकाल्न लागेको 2 मिनट पछिको, किनकि क्वेसनले के भन्यो, which it passed over 2 minute ago भन्यो। भनेपछि हामीलाई यहाँ दिएको छ टाइम टी भनेको कति दिएको छ, टाइम टी भनेको कति दिएको छ, खै 2 मिनट, 2 मिनट दिएको छ, 2 मिनट। ल अब यसलाई आवरमा कन्भर्ट गर्ने हो भने कति हुने भयो, 2 डिभाइडेड बाई 60 our हुने भयो है त। ठिक छ, मिनटलाई चाहिँ मैले आवरमा चेन्ज गरिदिएको। ल यो भनेको कति हुन्छ, 2 बाई 60 भनेपछि 1 बाई 30, 1 बाई 30 our हुने भयो है त, 1 बाई 30 our. ल टाइम छ हामीसँग 1 बाई 30 our. अब स्पिडको फर्मुला थाहा छ नि तपाईँहरूलाई, स्पिड भनेको के हो, डिस्टेन्स बाई टाइम। स्पिड भनेको के हो, डिस्टेन्स बाई टाइम। अब मैले त्यही फर्मुला युज गर्छु है त यहाँ। अब मैले यहाँ के युज गर्छु भन्दा अहिले भेलोसिटी भन्ने टर्म युज गरेको छ। भेलोसिटी किन युज गरेको भन्दा भेलोसिटी भनेको के हो, एउटा भेक्टर क्वान्टिटी हो। किन भेक्टर भएको, किनकि भेलोसिटीको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। अहिलेको लागि हाम्रो प्लेन चाहिँ म्याग्निट्युड कति भनेको छ, 50 माइल्स पर आवर, यो चाहिँ म्याग्निट्युड भयो। अनि होरिजेन्टली मुभ भइरहेको छ भने डिरेक्सन पनि दिएको छ, त्यही भएर भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो। हामीले अहिले म्याथ गरिरहेको डिस्टेन्स बाई टाइम भनेर लेख्दा केही फरक पर्दैन, एउटै कुरा हो है त यसको लागि चाहिँ। ल भेलोसिटी भनेको के हुने भयो त, अब भेलोसिटी भनेको सिधै लेख्दै केही डिनोट नगरौँ, यस्तो डिटेलमा हामीलाई के पनि चाहिँदैन, मैले बुझाउनुको लागि लेखिरहेको हो। भेलोसिटी भनेको कति हुने भयो त, डिस्टेन्स बाई टाइम भनेर लेखेँ है त मैले, डिस्टेन्स बाई टाइम। ल खास डिस्प्लेसमेन्ट बाई टाइम हो है त, केही फरक पर्दैन यहाँ चाहिँ। ल अब उसो भए भेलोसिटीको ठाउँमा भेलोसिटीको यो भ्यालु लेखौँ 15 माइल्स पर आवर। अनि डिस्टेन्स भनेको कति डिस्टेन्स ट्राभल गर्यो त्यो हामीलाई थाहा छैन। डिस्टेन्स कति ट्राभल गर्यो, एक्स ट्राभल गरेको छ, एक्स लेखिदिन्छु ल मैले यहाँ डिस्टेन्सको ठाउँमा एक्स लेखिदिन्छु। अनि डिभाइड बाई टाइम कति छ, टाइम छ 1/30 आवर, यहाँ 1/30 लेख्ने, टाइमको ठाउँमा कति लेख्ने, 1/30 लेख्ने, ठिक छ। अब यो सल्भ गर्ने बेला यो 30 चाहिँ माथि जान्छ, यो थाहा होला, मैले बेसिक कुरामा टाइम लगाएन। ल 30 माथि जान्छ अनि कति हुन्छ, 30x हुन्छ। यहाँबाट हामीले एक्सको भ्यालु निकाल्न खोजेको, एक्स भनेको 15 डिभाइडेड बाई 30 हुन्छ, यो भनेको एक्स हुने भयो। देयरफोर एक्सको भ्यालु कति आयो त, 15/30 भनेको 0.5 माइल्स हुने भयो, 0.5 माइल्स हुने भयो। भनेपछि टाइम 0 हुने बेला हाम्रो प्लेन चाहिँ ए भन्ने पोइन्टमा थियो, 2 मिनट पछि चाहिँ हाम्रो प्लेन 0.5 माइल उता पुगिसकेको रहेछ, 0.5 माइल ट्राभल गरिसकेको रहेछ यसले। तपाईँहरूले टाइमको ठाउँमा 2 राखेर सल्भ नगर्नु होला है, चेक गर्ने एकचोटि, मिनट भनेको छ कि आवर भनेको छ, के कुरा दिएको छ त्यसलाई चेक गर्ने ल। ल अब एक्सको भ्यालु 0.5 माइल्स हुने बेला वाइ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने हो हामीलाई, बल्ल थाहा भयो हामीलाई है। एक्सको भ्यालु 0.5 माइल्स हुने बेला वाइको भ्यालु कतिले चेन्ज भइरहेको रहेछ त्यो निकाल्नु पर्ने हो। त्यसको लागि यहाँ हेर्नु त के बनेको छ, एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ, एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ। 90 डिग्रीको ठ्याक्कै अगाडिपट्टिको साइडलाई हामीले हाइपोटेनियस भन्छौँ। अब पाइथागोरस थ्योरम भनेको h square is equal to p square plus b square हो। अहिले एचको काम वाइले गर्दैछ भने हामीले यहाँ के लेख्छौँ भन्दा फिगरबाट हामीलाई के थाहा भयो त, यो वाइ स्क्वायरको भ्यालु कतिसँग इक्वल हुन्छ, वाइ स्क्वायरको भ्यालु यो र यो भन्नाले p square plus b square हो नि त। भनेपछि अहिलेको लागि पी भनेको एक्सलाई मान्ने हो भने एक्स स्क्वायर प्लस बी भनेको 2/3 लाई मान्ने हो भने 2/3 को होल स्क्वायर हुने भयो। पाइथागोरस थ्योरम युज गरेको ल, h square is equal to p square plus b square, एचको काम वाइले गर्दैछ। अब पी र बी यो दुईवटा मध्ये जसलाई मान्दा पनि भयो, केही फरक पर्दैन, एउटै भ्यालु आउँछ। ओके, अब यहाँबाट मैले के गर्न खोजेको होला, यहाँबाट मलाई rate of change of y निकाल्नु पर्ने छ। त्यसको लागि यसलाई डिफ्रेन्सिएट गर्ने हो। डिफ्रेन्सिएट गर्नुभन्दा पहिला पनि मैले एउटा काम के गर्छु भन्दाखेरि एक्सको भ्यालु 0.5 माइल्स हुने बेला भन्नाले हाम्रो प्लेन चाहिँ यो ए भन्ने पोइन्टबाट 0.5 माइल्स ट्राभल गरिसक्दाखेरि यो प्लेनको डिस्टेन्स चाहिँ यो फिक्स्ड पोइन्टबाट कति रहेछ, यो वाइको भ्यालु चाहिँ कति छ भनेर निकाल्न लागेको। भन्नाले 2 मिनट पछि हाम्रो प्लेनले होरिजेन्टल डिस्टेन्स त 0.5 माइल्स ट्राभल गरेछ, कभर गरेछ, त्यो प्लेनले यो फिक्स्ड पोइन्ट भन्दा चाहिँ कति टाढा पुगेछ त्यो पनि निकाल्छौँ, वाइको भ्यालु पनि निकाल्छौँ है त। त्यो कसरी निकाल्ने भन्दा यो एक्सको ठाउँमा 0.5 राख्यो भने वाइको भ्यालु आउँछ कि नै? आउँछ। त्यही भएर हामीले अब के गर्छौँ हामीले यो मेटाइदिएँ ल मैले, ठिक छ, यो लेख्नु होला है कहाँबाट आयो भनेर। ल अब यो मेटाइदिन्छु है, डिवाई बाई डिटी निकाल्नु पर्ने हो, यो पनि मेटाइदिएँ ल मैले, ए ठाउँ पुगेन क्या। ल अब यहाँ मैले के भन्छु भन्दा when x is equal to 0.5 miles, x is equal to 0.5 लेखेँ ल। ल y square is equal to कति हुने भयो, y square is equal to x स्क्वायरको ठाउँमा 0.5 को होल स्क्वायर लेखिदिन्छु अनि प्लस 2/3 को होल स्क्वायर। अब यसलाई मैले धेरै टाइम लगाएन है, यसलाई सल्भ गर्ने हो भने y square is equal to यसको भ्यालु कति आउँछ म सिधै निकाल्छु ल, सिधै लेख्छु है, टाइम किन लगाउने। यो भनेको 0.69 आयो। अब यहाँबाट पनि वाइलाई एक्लै बनाउनु भयो भने वाइ भनेको रुट अन्डर 0.69 हुन्छ। रुट अन्डर 0.69 भनेको कति हुन्छ त, यो भनेको 0.83 हुने भयो। भनेपछि वाइको भ्यालु 0.83 माइल्स रहेछ। यसको मिनिङ के हो थाहा छ? मैले के भनेको भन्दा हाम्रो यो भयो फिक्स्ड पोइन्ट, ग्राउन्डको फिक्स्ड पोइन्ट, यो हाम्रो प्लेनको सुरुको पोजिसन हो। प्लेन चाहिँ जति बेला 0.5 माइल्स ट्राभल गर्यो नि त्यति बेला यो प्लेनको हाम्रो फिक्स्ड पोइन्टदेखिको डिस्टेन्स चाहिँ कति रहेछ, 0.83 माइल्स रहेछ है। हामीले यो नै निकालेको है। अब हामीलाई चाहिँ यो कुरा चाहिँ कुन रेटमा चेन्ज भइरहेको रहेछ त्यो निकाल्नु पर्नेछ, डिवाई बाई डिएक्सको भ्यालु निकाल्नु पर्नेछ। क्वेसनले के भनेको छ, find the rate at which it is receding from a fixed point on the ground which it passed over 2 minutes ago भन्यो। भन्नाले यो पोइन्टदेखि यो प्लेनसम्मको डिस्टेन्स चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ। त्यसको लागि हामीले यसलाई के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ है। यसलाई डिफ्रेन्सिएट गर्ने हो भने मैले अब यो सबै मेटाएँ भने हुन्छ होला है। एक्सको भ्यालु 0.5 छ, मैले लेखिदिन्छु यहाँ। एक्सको भ्यालु 0.5 माइल्स हुने बेला अनि वाइको भ्यालु कति आउँछ, 0.83 माइल्स आउँछ। हो, यो हुने बेला चाहिँ वाइ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने हो है। यो भ्यालुहरू कहाँबाट आएको, टाइमको ठाउँमा 2 मिनट राख्ने बेला 2 मिनटलाई आवरमा लगेर राखेको। अब यसलाई डिफ्रेन्सिएट गर्छौँ, अरू सबै मेटाइदिएँ है त मैले, तपाईँहरूले कपीमा चाहिँ सबै लेख्नु होला है। ल अब यसलाई डिफ्रेन्सिएट गरौँ है त। Differentiating with respect to time, हामीले यहाँ पनि डी बाई डिटी लेख्छौँ, यतापट्टि वाइ स्क्वायर छ। हामीले यहाँ पनि डी बाई डिटी लेख्छौँ, यतापट्टि चाहिँ के छ त, यतापट्टि छ हामीसँग x square plus 2/3 को whole square, x square plus 2/3 को होल स्क्वायर, ठिक छ। डेरिभेटिभ गर्न लागेको है त। ल अब मैले सिधै गरेँ, डेरिभेटिभ गरेँ भने बुझ्नुहुन्छ होला है। यो वाइ स्क्वायरको डेरिभेटिभ गर्नको लागि मुनि पनि वाइकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, यो मैले अगाडि भनिसकेको छु। वाइ स्क्वायरको डेरिभेटिभ टाइमको रेस्पेक्टमा गर्नुभयो भने 2y into dy by dt हुन्छ। ल मैले सिधै लेखिदिएँ है, बुझ्नु भएन भने अगाडिको क्वेसनहरू मजाले हेर्नु होला है सबै। Is equal to त्यसै गरेर एक्स स्क्वायरको डेरिभेटिभ टाइमको रेस्पेक्टमा गर्नुभयो भने 2x into dx by dt हुन्छ है त, ठिक छ। अनि त्यसै गरेर यो 2/3 को होल स्क्वायरको डेरिभेटिभ गर्नुभयो भने यो भनेको एउटा नम्बर हो, यसको डेरिभेटिभ 0 आउँछ है त, त्यसलाई मैले लेखेन। ओके, अब यहाँबाट 2 ले 2 लाई क्यान्सल गरिदिएँ मैले। अब और यहाँ के लेख्ने भन्दा अब वेन यहाँ हामीलाई कति बेला चाहिँ यो निकाल्नु पर्ने हो, डिवाई बाई डिटी निकाल्नु पर्ने हो। कति बेला, जति बेला एक्सको भ्यालु 0.5 हुन्छ र वाइको भ्यालु कति हुन्छ, 0.83 हुन्छ। त्यो पहिले निकालिसकेका छौँ हामीले। उसो भए यो वाइको ठाउँमा 0.83 लेख्नु। अब के भएको ह्यान्डराइटिङ, यो वाइको ठाउँमा 0.83 लेख्नु इन्टु डिवाई बाई डिटी निकाल्नु पर्ने हो। डिवाई बाई डिटीको ठाउँमा डिवाई बाई डिटी नै लेख्ने है त। Is equal to यो एक्सको ठाउँमा 0.5 लेख्नु अनि इन्टु यो डिएक्स बाई डिटीको ठाउँमा डिएक्स बाई डिटीको 15 माइल्स पर आवर भन्ने भ्यालु लेख्नु। अब यहाँबाट हामीलाई यसलाई एक्लै बनाउनु पर्ने हो, यो डिवाई बाई डिटीलाई एक्लै बनाउनु, यतापट्टि पठाइदिनु 0.5 इन्टु 15 अनि यतापट्टिको नम्बर यो 0.83 डिभाइडमा आउँछ। अनि यता युनिट लेख्न नबिर्सिनु होला है त, माइल्स पर आवर भनेर है। माइल्स पर आवर चाहिँ के हुने भयो त, यसको युनिट हुने भयो है, ठिक छ। ल यति नै हो। ओके, ल यति भइसकेपछि यसको भ्यालु चाहिँ निकाल्नु होला है त। माइल्स यो वाइ चाहिँ कतिले चेन्ज भइरहेको रहेछ, यतिले चेन्ज भइरहेको रहेछ। अब यो थियो एउटा प्लेनको मात्र कुरा गरेको छ, अब दुईवटा प्लेनको कुरा गर्नेवाला क्वेसन पनि हो भन्नाले दुईवटा प्लेन भएको क्वेसन पनि गरौँ है। ल गाइस, अब यो एरोप्लेनको दुईवटा एरोप्लेन हुनेवाला क्वेसन गरौँ होइन। मैले सिपको क्वेसन गर्नको लागि चाहिँ टाइम भ्याउँदैन जस्तो लाग्यो, तर यो एरोप्लेनको क्वेसन मजाले बुझ्नुभयो भने सिपको क्वेसन गर्न सक्नुहुन्छ, इजी सेम हो है। सुरुमा यहाँ क्वेसन बुझ्नु, क्वेसनले के भनेको छ भन्दा two aeroplanes in flight cross above town at 1 PM। यो टाइमसँग टेन्सन नगर्नु, यो 1 PM अनि यता दिएको 3 PM, यो भनेको के हो भन्दाखेरि हामीलाई चाहिँ टाइम निकाल्नको लागि दिएको हो यिनीहरू भन्नाले कति आवर पछि चाहिँ प्लेनहरू कहाँ पुग्यो त्यो कुरा फाइन्ड आउट गर्नको लागि चाहिँ यो PM जे होस् यो टाइम दिएको छ नि, यो काम लाग्ने हो है त। वान प्लेन ट्राभल्स इस्ट हो। अब इस्ट नर्थको कुरा आयो भने तपाईँहरूलाई डिरेक्सन थाहा हुनुपर्छ है। डिरेक्सन बनाउने बेला हामीले जहिले पनि के गर्छौँ भन्दा ओके यसरी तपाईँहरूले एउटा एक्स एक्सिस why axis बनाए जस्तै यो बनाउने, अनि हामीले चाहिँ यो भनेको उही, मैले चाहिँ यसरी याद गरेको थिएँ यो पहिला उही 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 अनि एनएस भनेर यसरी याद गरेको थिएँ है त। यो कुरा चाहिँ तपाईँहरूको दिमागमा याद हुनैपर्छ है त, यो याद हुनु पर्यो ल, ठिक छ। यो डिरेक्सनको लागि यो चाहिन्छ WENS, WENS, east west north south, ठिक छ। अब के भन्यो क्वेसनले, क्वेसनले के भन्यो भन्दाखेरि one plane travels east at 300 kilometre per hour भन्नाले एउटा कुनै टाउन छ अरे होइन। अब टाउन भनेको मैले कुनै ल यो पोइन्टलाई कन्सिडर गर्दै के फरक पर्दैन, ल यसलाई भन्ने मैले यो भयो हाम्रो टाउन, अनि यो टाउनको माथि टाउन भन्नाले ल यता भनौँ, यो मुनि चाहिँ भनौँ ल। सुरुमा हामीलाई के के चाहिरहेको छ, इस्ट र नर्थ चाहिरहेको छ नि होइन, इस्ट र नर्थ चाहिरहेको छ। मैले अरूलाई मेटाइदिएँ है त, इस्ट र नर्थलाई राखेँ मैले। ल हाम्रो टाउन चाहिँ कतै यो भयो टाउन, यो टाउनसँग केही मतलब छैन हामीलाई है, टाउन छ जे होस्। अब एउटा प्लेन चाहिँ यो टाउनको इस्टपट्टि मुभ भइरहेको छ अरे, इस्टतिर मुभ भइरहेको छ भन्यो, के भन्यो, one plane travels east at 300 kilometre per hour भनेपछि एउटा प्लेन चाहिँ इस्ट गइरहेको छ। हाम्रो जुन पहिलो प्लेन छ यो चाहिँ कहाँ गइरहेको छ त, इस्टपट्टि गइरहेको छ है त। यो भयो हाम्रो प्लेन नम्बर 1, इस्टपट्टि गइरहेको छ, ठिक छ। 1 PM चाहिँ यो टाउनमा थियो, ठ्याक्कै टाउनको माथि थियो यो। 1 PM हाम्रो प्लेन यहाँ थियो है त, 1 PM चाहिँ यहाँ थियो प्लेन, दुईवटै प्लेनहरू यहाँ थियो। 1 PM हुने बेला ठ्याक्कै यो टाउनको माथि थियो। अनि 1 PM पछि चाहिँ एउटा प्लेन चाहिँ इस्टतिर लाग्यो, अर्को प्लेन चाहिँ नर्थतिर लाग्यो भने मानौँ कतै यतातिर पुगेको होला भनेर कन्सिडर गरिदिउँ अर्को प्लेन चाहिँ। अब प्लेन बनाउन आउँदैन रहेछ, खै अलि मिले मिले जस्तो भयो है, ल जे होस्। ल हाम्रो यो थियो टाउन, टाउनको ठ्याक्कै माथि दुईवटै प्लेनहरू थियो, एउटै पोइन्टमा थियो 1 बजे, 1 बजे, 1 बजेपछि चाहिँ एउटा प्लेन लाग्यो हाम्रो उता इस्टतिर, अर्को प्लेन लाग्यो नर्थतिर, ठिक छ। यो प्लेन ए 1 बजे यहीँ थियो भन्नाले दुईवटै प्लेनहरू यहीँ थियो। सिपको क्वेसनमा चाहिँ तपाईँहरूलाई कसरी दिन्छ भन्दा कुनै एउटा ए भन्ने पोइन्ट दिन्छ, त्यो ए भन्ने पोइन्ट यही नै कन्सिडर गर्ने, एउटा पोइन्ट बनाउने, अनि यो पोइन्टमा चाहिँ एउटा सिपले चाहिँ 9 AM तिर क्रस गर्यो, अर्को सिपले चाहिँ 11 AM तिर क्रस गर्यो भनेर टाइम फरक फरक दिएको हुन्छ। त्यति बेला कसरी गर्छौँ के फरक पर्दैन, फिगर चाहिँ यही बनाउने है त सुरुमा, त्यो पछिको कुरा हो। ओके, अहिलेको लागि चाहिँ हाम्रो दुईवटा प्लेनहरू सुरुमा यो टाउन भयो, टाउनको ठ्याक्कै माथि थियो 1 बजे, 1 बजेपछि एउटा प्लेन इस्टतिर लाग्यो, अर्को प्लेन नर्थतिर लाग्यो। अब यो इस्टतिर गइरहेको प्लेन सुरुमा यहाँ थियो, त्यो पछि यहाँ पुग्यो, त्यो पछि यहाँ पुग्यो, त्यो पछि यहाँ पुग्यो, जो यसको डिस्टेन्स चेन्ज भइरहेको छ नि है, डिस्टेन्स चेन्ज भइरहेको छ भने यो डिस्टेन्सलाई मैले एक्स लेट गरिदिएँ, यसलाई मैले एक्स लेट गरिदिएँ, ठिक छ। त्यसै गरेर यो अर्को प्लेन पनि माथि गइरहेको छ, यसको डिस्टेन्स पनि चेन्ज भइरहेको छ, यसलाई मैले why let गरिदिएँ, यसलाई मैले why let गरिदिएँ, दुईवटै कुरा चेन्ज भइरहेको छ। यो चाहिँ प्लेन 1 हो होइन, प्लेन 1 हो, तपाईँहरूले यहाँ लेख्दा भयो प्लेन 1 भयो। प्लेन 1 चाहिँ 30 किलोमिटर पर आवरले गइरहेको छ भने यसलाई मैले एक्स लेट गरेको छु भने यो एक्स कसरी चेन्ज भइरहेको छ, डिएक्स बाई डिटीको भ्यालु दिएको छ, त्यो भनेको 300 किलोमिटर पर आवर, 300 किलोमिटर पर आवर। अनि त्यसै गरेर यो अर्को प्लेन हो होइन, अर्को प्लेन चाहिँ माथि नर्थतिर गइरहेको छ, त्यसको वाइको भ्यालु कसरी चेन्ज भइरहेको छ 400 किलोमिटर पर आवरले। त्यही भएर मैले सरी डिवाई बाई डिटीको भ्यालु कति लेख्छु त 400 किलोमिटर पर आवर लेख्छु है त। ओके, अब यो भइसकेपछि हामीलाई के निकाल भनेको हो, at what rate does the distance between the planes change भन्यो। भन्नाले यो जुन दुईवटा प्लेनहरू छ नि, यो दुईवटा बिचको यो जुन डिस्टेन्स छ यो डिस्टेन्स चाहिँ कुन रेटमा चेन्ज भइरहेको छ भन्यो। अब अहिले यो पनि चेन्ज भइरहेको छ, यो पनि चेन्ज भइरहेको छ, यिनीहरूको डिस्टेन्स पनि चेन्ज हुन्छ। यो उता जाँदैछ, यो माथि जाँदैछ, यिनीहरूको डिस्टेन्स के हुन्छ? चेन्ज हुँदै गर्छ। यो प्लेनदेखि यो प्लेनको यो पनि चेन्ज भइरहेको कुरा हो भने यसलाई जेडले डिनोट गरिदिउँ। सबै चेन्ज हुने कुरालाई हामीले भेरिएबलले डिनोट गर्छौँ कि। उसो भए यो जेड चाहिँ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने हो। dz by dt is equal to कति छ यो हामीलाई निकाल्नु पर्ने छ। अब यो कति बेला निकाल्नु पर्ने हो त्यो हामीलाई कन्डिसन दिएको हुन्छ। कति बेला निकाल भन्यो, एट 3 PM भन्यो, 3 बजे कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ। अब कम्पेयर गर्नु 1 बजे र 3 बजे, 1 बजेदेखि 3 बजेसम्म टाइम कति हुन्छ? 2 आवर। 1 देखि 2, 2 देखि 3 भनेपछि 2 आवरको टाइम भयो। हामीसँग टाइम कति छ? 2 आवर छ। 2 our time पछि हामीलाई चाहिँ यो दुईवटा बिचको डिस्टेन्स कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ। त्यसको लागि हामीलाई के के चाहिन्छ थाहा छ? त्यसको लागि हामीलाई एउटा के चाहिन्छ भन्दा यो टाउनदेखि हाम्रो यो पहिलो प्लेन कति टाढा पुग्यो, यो एक्सको डिस्टेन्स कति छ 2 घन्टापछि, त्यो हामीलाई निकाल्नु पर्यो। त्यसै गरेर यो टाउनदेखि हाम्रो यो वाइ भन्ने प्लेन पनि 2 घन्टापछि कति टाढा पुग्यो त्यो पनि निकाल्नु पर्यो। त्यसै गरेर 2 घन्टापछि यो दुईवटा बिचको डिस्टेन्स कति छ त्यो पनि निकाल्नु पर्यो। त्यो निकालिसकेपछि बल्ल हामीले के निकाल्न सक्छौँ? Rate of change of z with respect to time निकाल्न सक्छौँ है त। त्यसको लागि अब हामीले के गर्छौँ त? त्यसको लागि हामीले के गर्छौँ भन्दा we know हामीलाई के थाहा छ भन्दा एक्जाममा यो सबै डिटेलमा लेखिराख्नु पर्दैन। हामीलाई के थाहा छ भन्दा यो के दिएको हो? ट्राभल्स स्पिड दिएको हो नि। स्पिड दिएको हो भने स्पिडको फर्मुला के हो? स्पिड भनेको डिस्टेन्स बाई टाइम। स्पिड भनेको distance by time, distance by time, ठिक छ। अर यहाँबाट यो डिस्टेन्स निकाल्न खोजिरहेको हो नि त हामीले। अहिले यो पोइन्टदेखि यो प्लेन कति डिस्टेन्स उता पुग्यो भनेर डिस्टेन्स निकाल्न लागेको हो भने डिस्टेन्सलाई एक्लै बनाउने हो भने यतापट्टि के ल्याउनु पर्यो? टाइमलाई ल्याउनु पर्यो। उसो भए स्पिड इन्टु टाइम भनेको के हुन्छ त? स्पिड इन्टु टाइम भनेको के हुन्छ? डिस्टेन्स हुन्छ, डिस्टेन्स हुन्छ, डिस्टेन्स हुन्छ। ल उसो भए अब मैले यहाँ के लेख्छु भन्दा टाइम कति टाइममा चाहिँ हामीलाई डिस्टेन्स निकाल्नु पर्नेछ? 2 आवरमा है। किन भन्दाखेरि सुरुमा प्लेन 1 PM मा ट्राभल गरेको, फ्लाइ गर्न सुरु गरेको, अनि 3 PM मा चाहिँ कतिले चेन्ज भइरहेको छ भने यो टाइम ग्याप चाहिँ 2 आवरको छ। भनेपछि मैले यहाँ के लेख्छु, when t is equal to 2 hour, t is equal to 2 hour। ल 2 आवर पछि हाम्रो यो पहिलो प्लेन यो एक्सले कति डिस्टेन्स ट्राभल गरेछ, यो एक्स भनेको डिस्टेन्स हो क्या, एक्स भनेको डिस्टेन्स हो भन्नाले यो टाउनको ठ्याक्कै माथिको एउटा फिक्स्ड पोइन्टदेखि यो हाम्रो पहिलो प्लेन चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो त्यो हामीलाई निकाल्नु पर्ने हो। यो एक्स भनेको डिस्टेन्स हो। अब यो डिस्टेन्सको ठाउँमा मैले एक्स लेख्छु। एक्स is equal to कति हुने भयो? Speed into time. अब यो एक्स कतिले चेन्ज भइरहेको छ? डिएक्स बाई डिटी छ 300 भन्नाले यसको स्पिड छ 300 अनि इन्टु स्पिड भयो 300, टाइम कति निकाल्नु पर्ने? 2 आवर पछि भनेपछि 2 लेखेँ मैले। यहाँबाट कति आयो? 600 किलोमिटर आयो, 600 किलोमिटर आयो, किनकि यहाँ किलोमिटर पर आवर थियो त्यही भएर किलोमिटर आएको है त। यो किन के निकालेको थाहा छ मैले? के निकालेको भन्दाखेरि 1 बजे हाम्रो प्लेन टाउनको ठ्याक्कै माथि थियो प्लेन 1, त्यो प्लेन चाहिँ अब 3 बजे कति डिस्टेन्स ट्राभल गरिसकेछ इस्टपट्टि? 600 किलोमिटर उता गइसकेको रहेछ क्या यो प्लेन। त्यसै गरेर अब यो वाइ पनि कति टाढा पुगेछ त्यो निकालौँ है त। त्यसको लागि अब y is equal to कति हुन्छ? यो डिस्टेन्सको ठाउँमा वाइ लेख्नु। y is equal to कति हुने भयो? Y is equal to speed into time. अब y को स्पिड कतिले चेन्ज भइरहेको छ? dy by dt छ 400, त्यही भएर यो स्पिडको ठाउँमा 400 लेख्ने अनि इन्टु टाइम त एउटै हो, टाइम भनेको 2 नै लेख्ने हो। यहाँ अहिले x को लागि पनि टाइम 2 छ भन्नाले प्लेन 1 को लागि पनि टाइम 2 छ, प्लेन 2 को लागि पनि टाइम 2 छ। तर सिपको क्वेसनमा ठ्याक्कै उल्टो दिएको हुन्छ, त्यति बेला भन्नाले अर्कै कन्डिसन दिएको हुन्छ क्या तपाईँले। एउटा प्लेनले चाहिँ पोइन्ट एलाई, जस्तै यो एउटा पोइन्ट ए भयो, यो पोइन्ट एलाई चाहिँ सिप एले चाहिँ 9 AM तिर क्रस गर्यो, अनि यो पोइन्ट एलाई नै सिप बीले चाहिँ मानौँ 11 AM तिर क्रस गर्यो, अनि हाम्रो 1 PM मा चाहिँ rate of change of distance between them कति हुन्छ भनेर निकाल भन्छ। त्यति बेला के गर्ने भन्दाखेरि यो 9 AM मा क्रस गरेको सिपको टाइम छुट्टै हुन्छ, टी को भ्यालु छुट्टै हुन्छ। 9 AM देखि 1 PM सम्म टाइम मेजर गर्ने, 10 11 12 1 भनेपछि 4 आवर हुने भयो।
है। हाम्रो त्यति बेला सिप 1 को लागि टाइम भनेको 4 हुनेछ, अनि सिप 2 ले त 11 AM मा क्रस गरेको भने सिप 2 को लागि टाइम भनेको कति हुनेछ त 12 1 भनेपछि 2 आवर हुनेछ है। अहिलेको लागि टाइम सेम सेम छ, सिपको क्वेसनमा टाइम फरक फरक हुन्छ, यति कुरा चेन्ज हुने हो है त। सिपको क्वेसन तपाईँहरूले आफैले गर्नु होला है त, मैले टाइम भ्याउँदैन, ठिक छ है। ल अब भनेपछि वाइ कति टाढा पुगेको रहेछ, 800 किलोमिटर टाढा पुगेको रहेछ है। 800 किलोमिटर टाढा पुग्यो, वाइ पनि 800 किलोमिटर टाढा पुगिसकेको रहेछ 2 आवर पछि। अब एक्सको भ्यालु आयो, वाइको भ्यालु आयो। अब यहाँ हेर्नु त, यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ कि नै? छ। राइट एङ्गल ट्रायङ्गलमा के अरे पाइथागोरस थ्योरम युज गर्ने हो भने पाइथागोरस थ्योरमले के भन्छ, H square is equal to P square plus B square भन्छ। अब 90 डिग्रीको ठ्याक्कै अगाडिकोलाई हामीले एच भन्छौँ भने मैले यहाँ के लेख्छु भन्दा फिगरबाट एच स्क्वायर हो खास हुनुपर्ने, तर अहिलेको लागि जेड स्क्वायर हुने भयो। यो is equal to कति हुन्छ, X square plus Y square, X square plus Y square हुन्छ, ठिक छ। यसलाई अब इक्वेसन 1 भन्नु, इक्वेसन 1 भन्नु है। अब मैले यसको नै रेट अफ चेन्ज निकाल्छु, यही इक्वेसन 1 को रेट अफ चेन्ज निकाल्छु, तर यसमा मलाई एक्सको भ्यालु चाहिन्छ, वाइको भ्यालु चाहिन्छ, त्यो त मैले निकालिसकेँ, प्लस यहाँ जेडको पनि भ्यालु चाहिन्छ, त्यही भएर जेडको भ्यालु निकालौँ है त। अब मैले यहाँ के लेख्छु भन्दाखेरि यही इक्वेसनमा जेडको भ्यालु पनि निकाल्छु है त। त्यो चाहिँ कसरी निकाल्छु भन्दा Z square is equal to एक्सको ठाउँमा 600 राख्छु, 600 को स्क्वायर प्लस वाइको ठाउँमा 800 राख्छु, 800 को स्क्वायर। अनि यसलाई सल्भ गर्नुभयो भने यहाँबाट जेड भनेको रुट अन्डर 600 को स्क्वायर प्लस 800 को स्क्वायर आउँछ, त्यो भनेको 64 36 1000, 1000 गाइज, 1000 किलोमिटर हुन्छ है त, ठिक छ। यो स्क्वायरलाई उता लग्नुभयो भने रुट हाल्नुपर्छ, रुट हालिसकेपछि लास्ट आन्सर चाहिँ 1000 किलोमिटर आयो है त। यो कुरा तपाईँहरूले देखाउनुपर्छ। मैले चाहिँ यसलाई मेटाइदिएँ, अब डेरिभेटिभ गर्छु ल। यो देखाएको स्टेप पनि लेख्नु होला है तपाईँहरूले। जेड भनेको कति हुने रहेछ, 1000 किलोमिटर हुने रहेछ। अब क्वेसन बुझाउँछु ल मैले एकचोटि फेरि। जेड भनेको 1000 किलोमिटर। ल गाइस एकचोटि फेरि क्वेसनलाई बुझौँ है त। क्वेसनले हामीलाई के भनेको थियो भन्दाखेरि सुरुमा एउटा टाउन छ, त्यो टाउनको माथिबाट हाम्रो प्लेनहरू एउटा प्लेन इस्टतिर मुभ गर्यो, अर्को प्लेन चाहिँ नर्थतिर मुभ गर्यो 1 बजे। भनेपछि एउटा प्लेन चाहिँ उता इस्टतिर गइरहेको छ, अर्को प्लेन नर्थतिर गइरहेको छ। अब यो एउटा इस्टतिर जाने प्लेनको स्पिड 300 किलोमिटर पर आवर छ, अनि नर्थतिर जाने प्लेनको स्पिड 400 किलोमिटर छ, किलोमिटर पर आवर। हामीलाई चाहिँ के निकाल भन्यो भन्दाखेरि यो दुईवटा प्लेनको बिचको डिस्टेन्स, यो डिस्टेन्स चाहिँ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु भन्यो। त्यसको लागि कति बेला निकाल्नु भन्यो यो कुरा 3 बजे निकाल्नु भन्यो। 3 बजे भनेपछि अब 1 बजेदेखि 3 बजेसम्मको टाइम चाहिँ कति हुन्छ, यो बिचमा 2 आवरको हुन्छ। भनेपछि 2 घन्टापछि चाहिँ यो डिस्टेन्स बिट्विन देम कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु भन्यो। त्यसको लागि मलाई के चाहिन्छ, 2 घन्टापछि यो हाम्रो प्लेन 1 कहाँ पुग्यो त्यो चाहिन्छ, प्लेन 1ले कति डिस्टेन्स ट्राभल गर्यो त्यो चाहिन्छ। प्लेन 1ले 600 किलोमिटर ट्राभल गरेछ, अनि प्लेन 2ले कति डिस्टेन्स ट्राभल गरेछ, 800 किलोमिटर ट्राभल गरेछ। अनि प्लेन 1ले 600 किलोमिटर ट्राभल गर्ने बेला प्लेन 2ले चाहिँ 800 किलोमिटर ट्राभल गर्ने बेला यो दुईवटाको बिचको डिस्टेन्स कति हुने रहेछ, 1000 किलोमिटर हुने रहेछ। अब चेन्ज चाहिँ कुन स्पिडमा भइरहेको छ त्यो निकाल्नको लागि हामीले डेरिभेटिभ गर्छौँ, डी बाई डिटी गर्छौँ यो जेड स्क्वायरको, अनि डी बाई डिटी गर्छौँ यतापट्टिको एक्स स्क्वायर प्लस वाई स्क्वायरको, एक्स स्क्वायर प्लस वाई स्क्वायरको। मैले डेरिभेटिभ सिधै लेखिदिएँ ल, तपाईँहरूलाई आउँछ होला। अब त यो स्क्वायर रुट लगाएर गर्ने हो। जेड स्क्वायरको डेरिभेटिभ भनेको 2z into dz by dt हुन्छ। त्यसै गरेर एक्स स्क्वायरको derivative 2x into dx by dt हुने भयो टाइमको रेस्पेक्टमा, प्लस वाई स्क्वायरको डेरिभेटिभ 2y into dy by dt हुन्छ ल। पावर रुल लगाउने बेला मैले अगाडिको क्वेसनमा भनेको छु, बुझ्नुहुन्छ होला। अब यहाँबाट 2 कमन लिनुभयो भने, यहाँबाट जस 2 कमन लिने हो भने यता पनि 2 छ, यो 2 क्यान्सल हुन्छ ल, 2हरू क्यान्सल हुन्छ। मैले एकैचोटि क्यान्सल गरिदिएँ ल, 2लाई लेखेन है त। तपाईँहरूले कमन लिएर स्टेप देखाएर गर्नु होला। अब यहीँबाट हामीलाई निकाल्नु पर्ने भनेको यो rate of change of Z हो। जेड भनेको के हो, डिस्टेन्स बिट्विन टु प्लेन हो। यो कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने हो, हामीलाई निकाल्नु पर्ने यो हो, ठिक छ। हामीलाई यो निकाल्नु पर्ने हो कति बेला, वेन, जति बेला यो कन्डिसनहरू हुन्छ, वेन एक्सको भ्यालु कति हुन्छ 600, वाइको भ्यालु कति हुन्छ 800, अनि त्यसै गरेर जेडको भ्यालु कति हुन्छ? 1000। यो कुरा लेख्नु होला है त, कति बेला निकाल्न लागेको भनेर। अब यो सबै भ्यालुहरूलाई हामीले त्यहाँ राखिदिन्छौँ। त्यहाँ राख्ने हो भने हेर्नु है त, अब त्यहाँ राख्ने हो भने भ्यालु आउँछ है त। भनेपछि यो जेडको ठाउँमा मैले 1000 लेख्छु है त, जेडको ठाउँमा 1000 इन्टु डिजेड बाई डिटी निकाल्नु पर्ने हो, डिजेड बाई डिटी निकाल्नु पर्ने हो, इक्वल टु एक्सको ठाउँमा 600 इन्टु डिएक्स बाई डिटी भनेको दिएको छ, डिएक्स बाई डिटी 300 दिएको छ, अनि प्लस वाइको ठाउँमा कति लेख्ने? 800 लेख्ने, अनि इन्टु डिवाई बाई डिटी दिएको छ 400, 400 लेख्नु होला। अब यहाँबाट यसलाई पनि उता डिभाइडमा पठाएर डिजेड बाई डिटीको भ्यालु निकाल्नु होला, किलोमिटर पर आवरमा यसको आन्सर आउँछ है त। अब यो भ्यालु एक्लै बनाउन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो क्वेसन तपाईँहरूको बुकको एक्जाम्पलमा पनि दिएको छ, अलि त्यो मेथड बुझ्नुहुन्न कि जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यो मेथडबाट गरिदिएको। यो मेथड बुझ्नुभयो भने सिपवाला क्वेसन पनि गर्न सक्नुहुन्छ क्या है। अब सिपवाला गर्नको लागि चाहिँ टाइम पुगेन गाइस, यही मेथडबाट गर्ने हो। यसलाई बुझ्नु भएन भने अलि मजाले फेरि एकचोटि हेरेर बुझ्नु, यही राम्रोसँग बुझ्नुभयो भने सिपको क्वेसन पनि गर्न सक्नुहुन्छ। आजको लागि हामीले यति नै गऱ्यौँ। त्यतिन्जेलसम्म अब पढ्दै गर्नु होला। एप्लिकेसन अफ डेरिभेटिभको रेट मेजरवाला क्वेसन सकिसकेको छ, अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि ओम नमो भगवते वासुदेवाय।